2, 1.
आज हामी यो लकडाउनको समयको भर्चुअल क्लासको 21औं दिनमा छौँ। हामीले 29 तारिकबाट सुरु गरेको, यो मेरो जुमको रेकर्ड हेर्दाखेरि आज 18 तारिक भइसकेको छ। 29, 30, 31 गरेर 3 दिन र यता 18, 21औं दिनमा आज हामी प्रवेश गरिरहेका छौँ। हामीले यस बिचमा धेरै महत्त्वपूर्ण कुराहरू एक्सचेन्ज गर्ने प्रयास गरेका छौँ। यहाँहरू सबैलाई पुनः स्वागत छ आज 21औं दिनमा र हामीले सिकेका कुराहरूलाई आफ्नो साथीहरू सँगसँगै मेन लक्ष्य भनेको चाहिँ यो कक्षा कोठामा पुर्याउने लक्ष्य हो। यो सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 को आयोजना र प्रविधि मैत्री शिक्षक समाजको समन्वयमा यो कार्यक्रम भइरहेको छ। यहाँहरूलाई यो जानकारी गराउँदै आजको अब ढिला नगरिकन साथीहरू 60 जना पुगिसक्नुभयो, हामी टाइममै गरौँ र केही त्यस्ता जिज्ञासा भए यहाँहरूले टेक्स्ट गरिदिनु होला। आज हाम्रो आज पनि लगातार तेस्रो दिनको हाम्रो फेसिलिटेटरमा छवि आचार्य सर नै उपस्थित हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै आजको कक्षा सुरु गरिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद बालकुमार सर। सबै मित्रहरूमा हार्दिक नमस्कार। र आज पनि हामी माइक्रोसफ्ट एक्सेलसँग सम्बन्धित केही सामान्य कुराहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। सबैभन्दा पहिला कोही मित्रहरूले हिजोको छलफलमा आएका कुराहरूलाई प्र्याक्टिस गरेर काहीँ केही कन्फ्युजन भएदेखि पहिले त्यसलाई छलफलमा ल्याउन हुनको लागि मैले रिक्वेस्ट गरेँ।
थोरै यो पहिलो सेसनको 15 मिनट हामी छलफल गरौँ। यसैबिच चाहिँ हामी सामु हाम्रो सामाजिक विकास मन्त्रालय विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियानका संयोजक आदरणीय सर उपेन्द्र सर हुनुहुन्छ। उहाँलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा अथवा प्रमुख व्यक्तित्वको रूपमा मैले यहाँ उहाँलाई इन्ट्रोड्युस गराउन खोजेँ। उपेन्द्र सर,
नमस्कार नमस्कार।
आजको कार्यक्रम सुरु गर्नको लागि गइरहेका छौँ सर।
हुन्छ सर, हुन्छ, म सुनिरहेको छु।
हवस् सर, ल हुन्छ।
हस् हस् सर, हस्।
अब कोही साथीहरूको त्यस्तो केही छ जिज्ञासा भने यहाँहरूले गरिदिनु होला, नत्र भने छवि सरले आजको कार्यशाला अगाडि बढाइदिनु होला।
हिजो हामीले विशेष गरेर भिलुकअप फर्मुलाको युज गर्ने प्रयास गरेका थियौँ। मलाई केही मित्रहरूको पर्सनल मेसेज पनि आइरहेको छ, फर्मुला अन्य फर्मुला भन्दा धेरै नै उपयोगी भएको भन्ने फिडब्याक दिइराख्नु भएको छ। र वास्तवमा मैले यसलाई यो फर्मुलालाई धेरै हाइलाइट पनि गरेँ, किनभने मैले फेरि धेरैचोटि दोहोऱ्याइसकेँ। यही फर्मुलाले नै मलाई अहिले यो ठाउँसम्म ल्याएको हो। यो ठाउँसम्म ल्याएर मैले सामग्रीहरू निर्माण गर्नुको पछाडि महत्त्वपूर्ण भूमिका चाहिँ यही फर्मुलाको रहेको छ, भिलुकअप फर्मुला। र अझै पनि कोही साथीहरू कन्फ्युजनमा हुनुहुन्छ, काहीँ केही प्रब्लम भएको भएदेखि हामी आज हामी अर्को एउटा त्यतिकै महत्त्वपूर्ण त नभनौँ तर अवस्था अनुसार महत्त्वपूर्ण हुनसक्छ, अर्को एउटा पक्षको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। हिजोको टेबल जुन छ त्यही टेबललाई मैले यहाँ ओपन गर्दैछु। हिजो हामी यो अवस्थामा थियौँ। यो अवस्था भन्नाले हामीले हिजो छलफल गरेको भनेको ग्रेड पोइन्ट कसरी निर्धारण गर्ने, त्यस्तै गरेर जिपिए कसरी क्यालकुलेसन गरिन्छ भन्ने कुरा अन्तिम विषयवस्तुको रूपमा थियो। अनि यहाँ मैले हाइड गरेको कुराहरूमा अनहाइड गरेर हेर्दाखेरि हिजोको कुराहरूमा यो जिपी र ग्रेड निर्धारण गर्नको लागि हामीले बनाएको टेबलहरू थियो यहाँ भने, त्यसै गरेर यो साइडमा चाहिँ हाम्रो ग्रेड सिट, यो चाहिँ हाम्रो ग्रेड सिट यसरी तयार भएको थियो। र यसैलाई हामी एउटा कन्डिसनल फर्मेटिङ भन्ने कुरालाई हेरेर यसको आधारमा आज हामी एक दुईवटा कुराहरू सिक्न गएर छलफलमा गइरहेका छौँ। र यहाँ रोल नम्बर जस्तो अब हिजोकोदेखि नै कन्टिन्यू गर्नु जस्तो लाग्यो। हिजोको सम्म विषयवस्तुहरू साथीहरूले यहाँ लिइसक्नु भएको छ। त्यसो हुँदाखेरि अब आज हामी कन्डिसनल फर्मेटिङको बारेमा छलफल गर्न गइरहेका छौँ। कन्डिसनल फर्मेटिङले पनि हामीलाई धेरै कुराहरूमा फेसिलिटी प्रदान गर्छ र यो कुरालाई अलिकति फोकस गरेर हेरौँ। जस्तै यहाँ चाहिँ स्टुडेन्टको नामहरू राखिएको छ, अथवा भनौँ यहाँ फर्मुलाको युज गरिएको छ, टोटलमा फर्मुलाको युज गरिएको छ। त्यस्तै गरेर यतातिर ग्रेडमा फर्मुलाको युज, जिपीमा फर्मुलाको युज गरिएको छ।
र यतिमध्ये कुनै एउटा डाटा डिलिट भएको खण्डमा, जस्तै उदाहरणको लागि चाहिँ हाम्रो यो फर्स्ट सेकेन्ड थर्ड टर्मको मार्क्स इन्ट्री भएको छैन भने यसरी यहाँ टोटलमा 0 देखिन्छ। अनि जिरोको हामीले ग्रेड नराखेको कारणले गर्दाखेरि not available, अनि त्यसै गरेर यसले के देखायो भने यसले पनि not available error नै देखायो, यो सानो भएको हुनाले पुरै त्यसरी आएन छ। यसरी not available error देखायो। भन्नुको मतलब के हो भने हामीले एउटा टेबल तयार गर्छौँ तर त्यसमा भ्यालु इन्ट्री नगरुन्जेलसम्मको लागि, अथवा यो हामी एउटा लामो टेबल 200 300 500 जना स्टुडेन्टको लागि यो टेबल तयार गर्छौँ, तर सबै रोज अथवा सबै कलममा त्यति भ्यालुजहरू इन्ट्री नभएको हुनसक्छ र त्यो अवस्थामा यसरी हाम्रो फर्मुलामा जिरो देखिन सक्छ अथवा यसरी इररहरू देखिन सक्छ र यसले गर्दाखेरि हाम्रो फर्मेटलाई नराम्रो देखिने अवस्थामा पुर्याउँछ। त्यस्तै गरेर यतातिर पनि जस्तै यहाँ रोल नम्बर 1 देखि 8 सम्मको भ्यालुजहरू डिलिट गरेको थियो। त्यस्तै गरेर हाम्रो ग्रेड सिटमा पनि रोल नम्बर 1 टाइप गर्दाखेरि यसरी यहाँ यो मैले अरूलाई यो हिजो करेक्सन गर्नतिर लागिनँ, हिजो हामीले दुईटा मात्रै सेलको कुरा गरेका थियौँ। रोल नम्बर 1 को कुरा गर्दाखेरि यहाँ चाहिँ सब्जेक्ट 1 मा 0 देखाएको छ। त्यस्तै गरेर हामीले यतातिर सम गऱ्यौँ अथवा अरू कुनै फर्मुलाहरूको युज गऱ्यौँ भने त्यस्तै किसिमको इरर भन्ने सिग्नल देखाउन सक्छ। यसरी इररहरू देखाउन सक्छ। जुन सेल जुन कलम युज गरेको हुँदैन त्यो कलममा यदि फर्मुलाको युज गरिएको छ भने इररको सङ्केत देखिन सक्छ र त्यसलाई नदेखिने बनाउने तरिका कन्डिसनल फर्मेटिङले गर्छ। नदेखिने तरिका मैले त्यसरी यहाँ छलफलमा राख्न चाहेँ। जस्तै यो कलममा 0 नदेखिने बनाउन के गर्ने त, हैन? यो कलममा 0 नदेखिने बनाउनलाई हामी कन्डिसनल फर्मेटिङको युज गर्न गइरहेका छौँ। यहाँ धेरै मित्रहरूले यी फर्मुलाहरूको युज गरिराख्नु भएको छ, यी पक्षहरूको युज गरिराख्नु भएको छ, तर म चाहिँ एकदमै बेसिक रूपमा साथीहरूलाई केही थाहा छैन भन्ने एउटा प्रेजुम्सन लिएर यहाँ गर्न गइरहेको छु। धेरै साथीहरूलाई यसको बारेमा थाहा छ र साथीहरूले मलाई फिडब्याक उपलब्ध गराइदिनु भयो भने मलाई पनि सजिलो हुनेछ। जे होस्, केही थाहा नहुने मित्रहरूको लागि पनि यो उपलब्धिपूर्ण हुन सकोस् भन्ने मेरो लक्ष्य हो। र जस्तै यो फर्मुला जुन टोटल छ, टोटल हुने ठाउँमा 0 नदेखियोस्, हामीले अगाडि भ्यालु राखे पनि नराखे पनि 0 नदेखियोस् भन्ने यदि यहाँहरूले चाहनुहुन्छ भने त्यो एरियालाई सेलेक्ट गर्नुपर्ने हुन्छ पहिले। जस्तै यो एरियालाई हामी यहाँ टोटलको एरिया 22 स्टुडेन्ट्सको यति एरियालाई हामी सेलेक्ट गर्दैछौँ। अनि यो होम बटनमा छ, यो होम बटनमा छ, यसरी यहाँ होम बटनमा हामी छौँ भने होम ट्याबमा भनौँ, यसको यो स्टाइल्सभित्र कन्डिसनल फर्मेटिङ अन्तर्गत यसमा धेरै तरिकाहरू छन् यसको लागि। जस्तै हाइलाइट सेल रुल्सबाट पनि जान सकिन्छ अनि इक्वल टु 0 पनि गर्न सकिन्छ। हाइलाइट सेल्स रुल्स अनि इक्वल टु 0, जस्तै यही तरिकाबाट गइ हेरौँ एकचोटि। 0 जब जहाँ देखिन्छ त्यो 0लाई नदेखिने बनाउन गइरहेका छौँ हामी अहिले यहाँ तत्काल। यो हाम्रो फर्स्ट स्टेप हो। त्यसपछि हामी जटिल भागहरूतिर पनि जान सक्छौँ। इक्वल टु भन्ने छ, अब यो बारले अलिकति डिस्टर्ब गरिरहेको छ यहाँ। इक्वल टु, अब यहाँ हामी एउटा भ्यालु राख्छौँ, कुन भ्यालु भन्दाखेरि 0। 0 आएको सेलहरूलाई हामी नदेखिने बनाउन गइरहेका छौँ। नदेखिने भन्नुको मतलब फर्मुला चाहिँ त्यहाँ हुन्छ नै, तर 0 अङ्क चाहिँ 0 भ्यालु चाहिँ त्यहाँ नदेखिने बनाउन गइरहेका छौँ। जस्तो यहाँ 0 भएको ठाउँमा चाहिँ हाइलाइट भइरहेको छ, किनभने त्यही किसिमको कलरहरू यहाँ चुज भएको छ र त्यही अनुसारले हामी अरू अरू किसिमको कलरहरू पनि चुज गर्न सक्छौँ। यहीँ केही अप्सनहरू यहाँ छन्, तर यी अप्सनहरू चुज गर्दाखेरि हाम्रो यो 0 नदेखिने उद्देश्य चाहिँ पुरा भएन। त्यसैले हामी यहाँ यी सबै अप्सनहरूलाई छोडेर कस्टम फर्मेट अन्तिमको अप्सनमा जाँदैछौँ। कस्टम फर्मेट यसमा क्लिक गर्दाखेरि हाम्रो एउटा नयाँ डायलग बक्स देखिनेछ। यसमा धेरै अप्सनहरू छन्। यो अन्य विभिन्न कामहरूको लागि पनि उपयोगी हुन्छ। अहिले तत्कालको लागि चाहिँ 0 हाइड गर्ने उद्देश्य भएको हुनाले गर्दाखेरि यहाँ छ नम्बर छ, फन्ट छ, बोर्डर छ, फिल छ। यतिमध्ये हामी फन्ट लिन्छौँ।
यहाँ भएको फन्ट यो जिरो जुन छ यो फन्टलाई हामी व्हाइट बनाउने हो, जम्मा जम्मी त्यति मात्रै हो, अर्को जटिल प्रक्रिया छैन यसमा। यो जिरोलाई व्हाइट बनाउने, जस्तै यहाँ फन्टमा गएर हामी यहाँ बोल्ड, इटालिक, रेगुलर जे पनि गर्न सक्छौँ गर्न त। अब यसमा अटोमेटिकमा गएर यति मध्ये हामी व्हाइट कलर चुज गर्छौँ। व्हाइट कलर यहाँ अटोमेटिक, यहाँ कलरको छेउमा सुरुमा अटोमेटिक भनेर दिइराखेको हुन्छ, अनि त्यसको यो कलर प्यालेटभित्र चाहिँ हामी व्हाइट भन्ने सेलेक्ट गर्छौँ र यसले यहाँ प्रिभ्यू पनि दिएको छ। प्रिभ्यू यस्तो खालको नदेखिने अक्षर हुन्छ, जुन जहाँ हामीले सेलेक्ट गरेका छौँ त्यहाँ चाहिँ अक्षर नदेखिने हुन्छ भनेर यसले हामीलाई बुझाउन खोजेको छ। अरू कुनै कलर हामी यहाँबाट चुज गरेर हेऱ्यौँ भने त्यही किसिमको प्रिभ्यू यहाँ देखिनेछ। रेड चुज गर्दा अलि स्पष्ट होला। यसरी रेड कलर पनि हामी लगाउन सक्ने भयौँ। यसमा चाहिँ स्मल भ्यालु, लार्ज, यो पास फेलको लागि पनि यो युज गर्न सकिन्छ। स्टुडेन्टलाई पास गर्ने फेल गर्ने कुराहरूमा कुन कुन स्टुडेन्ट पास छन्, कुन कुन स्टुडेन्ट फेल छन् भनेर पत्ता लगाउनको लागि पनि हामी यो कलरको युज गर्न सक्ने भयौँ। र त्यसको लागि चाहिँ अलिकति फरक किसिमको फर्मुलाहरू युज गर्नुपर्ने हुनसक्छ। कलरमा जाउँ, यो कलरको हामी व्हाइट कलर सेलेक्ट गर्छौँ र व्हाइट कलर सेलेक्ट गरे पश्चात ओके गरेपछि अनि फेरि ओके जब हामी गर्छौँ अनि यो कलममा जहाँ हामीले सेलेक्ट गरेका थियौँ पहिले त्यहाँ जिरो भ्यालु देखिँदैन। यहाँ हुन त फर्मुलाहरू हुन्छ तर जिरो भ्यालु देखिँदैन। र यसरी हामी कन्डिसनल फर्मेटिङको सबैभन्दा सजिलो प्रोसेसबाट कुनै पनि अक्षरलाई अथवा कुनै पनि अङ्कलाई हाइड गर्ने तरिका, नदेखिने बनाउने तरिका यो स्टेपबाट हामी फलो गरेर लिन सक्छौँ। र अब यो चाहिँ सुरुमा हामी त्यसरी जान सक्छौँ भने प्रायः जसो अब अलिकति यो प्र्याक्टिस गर्दै जाँदाखेरि हामीलाई अगाडि बढ्ने तरिका चाहिँ कस्तो हुन्छ, छिटो तरिका भन्दाखेरि आफूलाई चाहिने एरिया सेलेक्ट गर्ने, यसरी सेलेक्ट गर्ने, कति एरियामा हामी कन्डिसनल फर्मेटिङको युज गर्दैछौँ यसरी सेलेक्ट गर्ने, अनि त्यसपछि होम ट्याबबाट न्यू रुल गर्दाखेरि चाहिँ सजिलो हो जस्तो लाग्छ। यहाँ न्यू रुल, नयाँ रुलमा हामी जान सक्छौँ। जस्तै मैले यहाँ जति सेलेक्ट गरेको छु यति सबै सेलेक्ट गरेको ठाउँमा इरर देखिएको छ। अगाडि भ्यालु नभएको कारणले गर्दाखेरि, अगाडि मार्क्स इन्ट्री नगरेको कारणले गर्दाखेरि यहाँ चाहिँ यस्तो किसिमको इरर देखिएको छ। र यस्तो खालको इरर नदेखियोस्, यो किसिमको इरर हाइड होस् भन्ने उद्देश्य राख्ने हो भने हामी सजिलो छ तरिका। यसमा दोस्रो अप्सन छ format only cells that contain, ती सेलहरूलाई मात्र फर्मेट गर्ने भन्ने यहाँ अप्सन छ, format only cells that contain. यसमा क्लिक गरेर अब यहाँ तल निकैवटा अप्सनहरू छन्। यहाँ अहिले चाहिँ हामीले चुज गर्नुपर्ने इरर्स मात्रै हो, इरर भएको ठाउँलाई मात्रै हामी फर्मेट गर्ने। यहाँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमको कुराहरू छ र यसको युज विभिन्न फिल्डहरूमा हुनसक्छ, विभिन्न टाइममा हुनसक्छ, कन्टेक्स्टमा हुनसक्छ। त्यसो हुँदाखेरि यो जानिराख्नु चाहिँ हामीले के कुरा सोच्नु भएन भने जति बेला पनि यो ग्रेड सिट बनाउन, ग्रेड लेजर बनाउन मात्रै यो स्टेपहरू काम लाग्ने रहेछन् भन्ने कुरा चाहिँ हामीले त्यसरी बुझ्नु भएन। हामीलाई जुनसुकै कुरामा म्याथमेटिकल क्यालकुलेसन गर्ने कुरामा, एक्सेल प्रयोग गर्ने क्रममा यी कुराहरू एकदमै अत्यावश्यक हुन्छन्। त्यसो हुँदाखेरि हामीले यी कुराहरू सिक्नको लागि मात्रै यो ग्रेड सिटको नमुनाहरू, ग्रेड लेजरको नमुनालाई हामीले फलो गरिरहेका छौँ। र अहिलेको यो सन्दर्भमा हामीले इरर्सलाई सेलेक्ट गर्दैछौँ। जहाँ जहाँ इरर्स हुन्छ, जहाँ जहाँ इरर्स हुन्छ त्यहाँ एक किसिमको फन्ट बनाउने भन्ने हाम्रो उद्देश्य हो। अब यसमा हेरौँ, नो फर्मेट सेट भन्छ, कुनै पनि किसिमको फर्मेट राखिएको छैन यसमा। र अब हामी फर्मेट सेट गर्न गइरहेका छौँ। जहाँ इरर हुन्छ त्यो इररलाई नदेखिने बनाउने, फर्मेटमा जाने अनि त्यसपछि फेरि हामी फन्टमै जान्छौँ। अहिले तत्कालको लागि फन्टमा गएर यो फन्टको अक्षर कस्तो बनाउने भन्दाखेरि अघिको जस्तै गरेर व्हाइट कलरको बनाउने। व्हाइट कलरको बनाउँदाखेरि अब इरर्स हाइड हुन्छ, नदेखिने हुन्छ। यसरी यहाँ प्रिभ्यूमै आइसक्यो। अब इरर भएको ठाउँ जति नदेखिने हुन्छ। ओके ओके गर्ने बित्तिकै इरर भएको ठाउँहरू यसरी हाइड हुन्छ। र यसरी हामीले समग्र ग्रेड सिटमा, ग्रेड लेजरमा अथवा अन्य ठाउँहरूमा पनि जिरो भ्यालु र इरर भ्यालु, इरर जुन नोटिफिकेसन हुन्छ ती नोटिफिकेसनहरूलाई हामी हाइड गर्न सक्छौँ। अब यसमा एउटा ख्याल गर्नुपर्ने कुरा के छ भने कन्डिसनल फर्मेटिङको युज गर्दै जाँदाखेरि हाम्रो एक्सेल फाइल हेभी हुँदै जान्छ, ठुल्ठुलो हुँदै जान्छ। त्यस्तो हुँदाखेरि आवश्यक स्थानमा मात्रै त्यो फर्मुलाको युज गर्नुपर्छ। जस्तै अब सुरुमै सेलेक्ट अल गरेर, यसरी सेलेक्ट अल गरेर पनि हामी अहिले भर्खरको इरर नदेखिने किसिमको फर्मुला पनि एप्लाई गर्न सक्छौँ सक्न चाहिँ, तर त्यसले हामीलाई जस्तो यो कलम सीमा इरर कहिले देखिँदैन, डीमा देखिँदैन, अथवा इएफजिएचमा इएफजीसम्म देखिँदैन। र त्यो अवस्थामा त्यो कन्डिसनल फर्मेटिङ एप्लाई गर्नुको कुनै अर्थ हुँदैन। यो कलम जीसम्म, एदेखि लिएर जीसम्म कन्डिसनल फर्मेटिङको कुनै अर्थ रहँदैन र यसरी जहाँ अर्थ हुँदैन त्यहाँ चाहिँ कन्डिसनल फर्मेटिङको युज गर्नु हुँदैन, किनभने मैले सुरुमा भनिसकेँ त्यसले हाम्रो फाइलको साइज हेभी बनाउँछ। त्यसो हुँदाखेरि यहाँहरूले जहाँ कन्डिसनल फर्मेटिङको एप्लाई गर्न खोजिराख्नु भएको छ त्यो एरियालाई मात्रै सेलेक्ट गरेर अनि त्यो फर्मेटिङ युज गर्नुपर्ने हुन्छ। अब कन्डिसनल फर्मेटिङ यसरी युज गर्न सकिने रहेछ भने अझै हामी युज गर्दैछौँ, अझै हामी अरू अरू सिचुएसनको लागि पनि युज गर्छौँ। यहाँ स्टुडेन्ट एब्सेन्ट भयो भने त्यो एब्सेन्ट जना कसरी हाइलाइट गर्ने भन्ने कुरा अहिले एकछिनमा छलफल गर्छौँ।
अभि सर,
तर सुरुमा अब यो एप्लाई गरिसकेको कन्डिसनल फर्मेटिङ कसरी हटाउने अथवा कहाँ छ भनेर थाहा पाउने। हजुर,
हजुरलाई अलिकति यहाँ साथीहरूको क्वेसन्सहरू पनि केही आइरहेछन् होइन?
ए हजुर भन्नु न।
अब त्यसमा सँगसँगै अहिले हामी माझ चाहिँ हाम्रो प्रविधि मैत्री शिक्षक समाजको केन्द्रीय अध्यक्ष आदरणीय भूपति सर पनि यहाँ जोडिनु भएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भूपति सर।
हजुर, धन्यवाद बालकुमार सर। ठिक छ, म हेरिराखेको छु।
ल ठिक छ, धन्यवाद सर। अब साथीहरूको यहाँ एक दुईवटा जिज्ञासा, यो हाम्रो सिधै फन्ट कलर चेन्ज गर्न सकिँदैन भन्दै हुन्छ, यो चाहिँ अलिकति सरले नै क्लियर गरिदिनु होला। यो सिधै फन्ट चेन्ज गर्दामा र यो अहिले यसरी गरिराखेको के फरक छ भन्ने एकजना सरको चाहिँ सिधै फन्ट चेन्ज गर्न सकिँदैन भन्दै हुनुहुन्छ, त्यो एउटा कुरा भयो।
हजुर,
अनि अर्को भनेको चाहिँ सरहरूले त्यो हिजोको विधि अलिकति हेर्न पाए हुन्थ्यो भन्दै हुन्छ, त्यसलाई पनि भरे हेरौँला। त्यो सिधै फन्ट र यसरी फन्ट चेन्ज गर्नेको अलिकति क्लियरेन्स गराइदिनु न सर।
ए हुन्छ सर। अब कुरो के हुन्छ भने जस्तो यहाँ जहाँ जहाँ इरर भयो त्यो इरर भएको ठाउँमा एक एकवटा गरेर सेलेक्ट गरेर फन्ट चेन्ज गर्नु एउटा सिचुएसन भयो। अर्को सिचुएसन भनेको चाहिँ यतातिर जे हुन्छ अगाडिका कलमहरूको आधारमा यतापट्टि फन्ट चेन्ज हुने नहुने भनेको त्यो चाहिँ अटोमेटिक भयो। पक्का पनि हामी आफैले गरेको काम भन्दा पनि अटोमेटिकल्ली जुन काम सेट गरिएको हुन्छ त्यो कामले हाम्रो परिश्रम र समय बचत गर्छ होला भन्ने मलाई लाग्छ। किनभने अब यहाँ एक एकजना स्टुडेन्टको खोज्नुपर्ने हुन्छ, कहाँ कहाँ इरर छ भनेर एक एकजना स्टुडेन्टको खोज्नुपर्ने हुन्छ। त्यसरी खोजिराख्नको लागि हामीलाई निकै ठुलो समय चाहिन्छ र त्यसको सट्टामा सुरुमै यसरी कन्डिसनल फर्मेटिङ सेट गरिएको छ भने चाहिँ अब हामीले केही पनि खोज्नु परेन, अटोमेटिकल्ली त्यो फर्मेटिङले आफै खोज्ने काम गर्छ। र अब हामीले कम्प्युटरबाट लिने फाइदा पनि त्यही हो जस्तो लाग्छ मलाई। अटोमेटिकल्ली यसले हामीलाई काम गर्न सहयोग गर्ने कारणले गर्दाखेरि हामी आफैले म्यानुअल्ली त्यो काम गर्नको लागि निकै झन्झटिलो हुन्छ र कम्पेरिजन यहाँले आफै पनि ट्राई गर्न सक्नुहुन्छ। अब यहाँ कहाँ कहाँ इरर छ भनेर 200 500 जना स्टुडेन्टको एक एकवटा खोजेर बस्नु र फेरि फेरि डाटा इन्ट्री गर्दाखेरि फेरि पनि त्यही दुःखलाई रिपिट गर्नुभन्दा एकचोटि डाटा एकचोटि जब हामी फर्मेटिङ सेट गर्छौँ त्यसले सधैँलाई हुन्छ, एकचोटि दुईचोटि मात्रै नभएर सधैँको लागि त्यो फिक्स भएर बस्छ अनि यसरी हामीलाई काम गर्नलाई धेरै नै सहयोग गर्छ। र यो कुरालाई हामी प्र्याक्टिकली गयौँ भने डिफ्रेन्स कतिको भन्ने कुरा थाहा हुन्छ होला। मैले अहिले यहाँ थ्योरिटिकल्ली भन्दाखेरि अलि अस्पष्ट पनि हुनसक्छ। र अघिको पोइन्टलाई म यहाँ जोड्न चाहेँ, हामीले कहाँ कहाँ कन्डिसनल फर्मेटिङको युज गरेका छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो भने सेलेक्ट अल गरेर अथवा यो बटनमा क्लिक गरेर कन्डिसनल फर्मेटिङमा गएर म्यानेज रुल्स गऱ्यौँ भने यो सिटभरि कतिवटा कन्डिसनल फर्मेटिङ युज भएको रहेछ, कहाँ कहाँ युज भएको रहेछ भन्ने कुरा, जस्तै यहाँ सेल कन्टेन्ट्स एन्ड इरर, जहाँ जहाँ इरर हुन्छ त्यसलाई मात्रै कन्डिसनल फर्मेटिङ गर्ने, अनि फर्मेट पनि यो स्टाइलको, ब्याकग्राउन्ड पनि व्हाइट छ, बोर्डर पनि राखिएको छैन, त्यस्तै गरेर फन्ट कलर पनि व्हाइट नै छ। यसरी यो फर्मेट भएको, यो कन्डिसन भएको, यो फर्मेट भएको कुरा चाहिँ कहाँ एप्लाई गरिएको रहेछ भन्दाखेरि यो रेन्जमा अप्लाई गरिएको रहेछ भन्ने थाहा हुन्छ। त्यसै गरेर जिरो भ्यालु जहाँ जहाँ छ त्यो चाहिँ यो किसिमको फर्मेट अर्थात् नदेखिने बनाउने व्हाइट कलरको फर्मेट कहाँ कहाँ गरिएको रहेछ भन्दाखेरि यो एरियामा गरिएको रहेछ भन्ने कुरा यसरी थाहा हुन्छ। र यदि यहाँहरूलाई चाहिँ यो फर्मेट हटाउनु पर्यो भने विभिन्न तरिकाहरू छन्। यसरी यहाँ गएर डिलिट रुल गर्नुभयो भने त्यो ठाउँको यो रुल जुन हाइलाइट भएको छ त्यो रुल डिलिट हुनेछ। अथवा भनौँ यहाँ अर्को पनि सजिलो तरिका छ, जस्तो यहाँले चाहिँ यो एरियामा यो कलममा भनौँ यो कलममा कन्डिसनल फर्मेटिङ अप्लाई गर्नुभएको छ र यो यति मात्रै यहाँले यतिको एरियाको कन्डिसनल फर्मेटिङ हटाउन चाहनुहुन्छ भने त्यो सेलेक्ट गरेर कन्डिसनल फर्मेटिङमा गएर अनि यहाँ क्लियर रुल्स भन्ने छ। क्लियर रुल्स यहाँ दुईटा अप्सनहरू छ, एकैचोटि सबै यो पेजभरि हटाउने दोस्रो सेलेक्ट गर्न सक्नु, अथवा यहाँ जुन जुन यहाँले अहिले भर्खर हाइलाइट गर्नुभयो, जुन सेलेक्ट गर्नुभयो यतिको मात्रै कन्डिसनल फर्मेटिङ हटोस् भन्ने चाहनुहुन्छ भने माथिको अप्सन क्लियर रुलको माथिको option clear rules from selected cells, यति छानिएका सेलहरूको मात्रै रुल हटोस्, अरू सेलहरूमा चाहिँ रुल लागू भइरहोस् भन्ने यो अप्सनलाई पनि लिन सक्नुहुने भयो। अनि त्यसै गरेर रेन्ज बढाउनु पर्यो भने जस्तै यो जुन जिरो भएको हामीले कन्डिसनल फर्मेटिङ यहाँ अप्लाई गरेका छौँ, यो फर्मेटिङलाई चाहिँ अरू अरूतिर पनि लानु पर्यो भने पनि हामी फेरि त्यसै गरेर कन्डिसनल फर्मेटिङमा गएर म्यानेज रुल्समा गएर अब जस्तै कुन रुल भन्दाखेरि जिरो एप्लाई, जस्तो यहाँ ग्रेड सी यसमा चाहिँ इररको मात्रै हामीले युज गरेका रहेछौँ, जिरो चाहिँ अर्को अगाडि टोटलमा थियो र यो रेन्ज यहाँ जुन देखाइरहेको छ यो रेन्जलाई डिलिट गरेर यसरी किबोर्डबाट ब्याक स्पेस दिएर डिलिट गरेर फेरि यहाँले कुन कुन एरियाको लागि सेलेक्ट गर्न खोज्नुभएको छ, कुन कुन एरियामा अप्लाई गर्न खोज्नुभएको छ त्यति एरियालाई चाहिँ यसरी सेलेक्ट गरेर, जस्तो मैले यहाँ सेलेक्ट गरेको यहाँले देखिराख्नु भएको होला, यसरी सेलेक्ट गरेर अप्लाई ओके गर्नुभयो भने त्यो रेन्ज त्यो एरियामा चेन्ज आउँछ। भनेपछि हामीले सजिलैसँग कन्डिसनल फर्मेटिङ अप्लाई पनि गर्न सक्छौँ र यसलाई डिलिट गर्न पनि सक्छौँ। यो कुनै त्यस्तो झन्झटिलो किसिमको प्रक्रिया होइन र जति बेला पनि हामी यसलाई चाहिँ ह्यान्डल गर्न सक्ने भएको हुनाले जति बेला युजफुल हुन्छ त्यति बेला राखौँ, जति बेला युजफुल हुँदैन त्यति बेला हामी सजिलै यसलाई हटाउन सक्ने पनि यसबाट देख्न सकिने भयो। र यो कन्डिसनल फर्मेटिङमा कतिपय मित्रहरूले यो एउटा कुरा मलाई सोध्नु भएको छ, के कुरा भन्दाखेरि जस्तै यो फेल भएको स्टुडेन्टको मार्क्स मात्रै हाइलाइट गर्न मिल्छ भनेर सोध्नु भएको छ। यो एकदमै सजिलो तरिका छ। जस्तै 100मा पास भनेर अब अहिले यसलाई मानेको छ, यो मेरो टेबलमा 30 भन्दा कम चाहिँ रहेन रहेछ। जस्तै यहाँ म दुईटा स्टुडेन्ट, एउटा दुईटा स्टुडेन्टको अलिकति टाइप गरेर हेरौँ, थोरै मार्क्स बनाएर हेरौँ। यहाँ यो स्टुडेन्टको 100मा 6 मात्रै आयो। त्यसै गरेर अब अर्को स्टुडेन्टको 35, यसलाई पनि अझै कम गरौँ, 10 नै राखिदिउँ। यी दुईटा स्टुडेन्ट चाहिँ फेल हुने स्टुडेन्ट देखिए, किनभने अरू स्टुडेन्टको चाहिँ 30 भन्दा माथि नै आएको छ। अब फेल हुने स्टुडेन्टको मात्रै मार्क्स अथवा फेल हुने स्टुडेन्ट कुन कुन सेलहरूमा रहेका छन् भन्ने कुरा पत्ता लगाउनु पर्यो भने हामी त्यति एरियालाई सेलेक्ट गर्छौँ। यो मार्क्स भएको एरियालाई यसरी मैले सेलेक्ट गरेँ र हामी कन्डिसनल फर्मेटिङमै छौँ। कन्डिसनल फर्मेटिङ अनि हाइलाइट सेल रुल्स, ती सेलहरूलाई मात्रै नियम लागू हुने। अब यहीँ छ हाम्रो साह्रै सजिलो कुराहरू यहीँ छ। ग्रेटर देन 30 भन्दा ठुलोलाई मात्रै, जस्तै पास भएका स्टुडेन्टलाई मात्रै हाइलाइट होस् भन्ने चाहनुहुन्छ भने ग्रेटर देन भनेर 30 राखिदिनुहोस्, भइहाल्यो। अथवा लेस देन 30 भनेर राख्नुभयो भने 30 भन्दा कम प्राप्ताङ्क हुने स्टुडेन्टको मार्क्सहरू हाइलाइट हुने भयो। त्यस्तै गरेर बिट्विन कतिदेखि कतिसम्मको भन्ने कुरा पनि यसमा आउने भयो। इक्वल टु जस्तै यहाँ चाहिँ 90, ठ्याक्कै 90 ल्याउने स्टुडेन्टको मात्रै हाइलाइट होस्, ठ्याक्कै यति मात्रै ल्याउने स्टुडेन्टको हाइलाइट होस् भन्ने चाहनुहुन्छ भने इक्वल टुको प्रयोग गर्न सकिने भयो। यस्तै यस्तै प्रयोग गर्न सकिने भयो। जस्तै उदाहरणको लागि ग्रेटर देन भनेर हेरौँ, ग्रेटर देनमा जाउँ है त। जस्तै ग्रेटर देन भनेपछि 29 भन्दा बढी ल्याउने स्टुडेन्टलाई हाइलाइट हुनु पर्यो। टाइम सकिन लागेको रहेछ।
ग्रेटर देन मैले यसमा 29.9 राखेँ। 29.9 आउने भन्दा बढी जुन जहाँ भ्यालु छ त्यो मात्रै हाइलाइट होस् भन्ने चाहनुहुन्छ भने अब यो अनुसारको अहिलेको कलर चुज गर्ने कुराहरू छँदैछ।
अब टाइम सिद्धिन आँटेको छ सबै सर, अब फेरि रिजोइन हुनुपर्छ साथीहरूलाई, त्यो पनि मैले अनुरोध गरेँ।
यति।
हामी चाहिँ अहिलेसम्म कन्डिसनल फर्मेटिङको सरले सहजीकरण गर्दै हुन्छ। अब फेरि हामी अर्को सेसनमा यसलाई कन्टिन्यू गर्नेछौँ। डम्बर सर, डम्बर मिश्र सर, के देखाउन खोज्दै हुनुहुन्छ?
हजुर हजुर। खासै त्यो म हेर्दै थिएँ सर, हेर्न चाहिँ खाली छ भने देखाउँदा नि हुन्छ सर।
होइन, यहाँ तपाईँको स्क्रिन सेयर गर्नुभयो
हजुर, यहाँ भएछ,
र स्टप गरिदिनु सर।
ठिकै छ। अहिले खाली हो भने यो हेर्दै गरौँ न रिजल्ट मैले बनाएको। हामीले पहिले गर्दै गरेको रिजल्ट चाहिँ यस्तो बनाउँथ्यौँ हामी।
ए यसै हुन्छ सर, यो अहिले भरे हेरौँ। छवि सर,
हजुर सर, अब कस्तो हुन्छ भने फेरि पनि म साथीहरूलाई welcome गरेँ।
छवि सर
अब कस्तो हुन्छ भने यो एकहोरो रूपमा बोलिराख्नुभन्दा पनि अरू साथीहरूको अनुभव पनि बिचबिचमा आएदेखि चाहिँ एक किसिमको डिस्कसन जस्तो हुने थियो। यो चाहिँ हाम्रो लेक्चर मेथड नै भयो कि सर?
ठिकै छ सर। अब यस्तो गरौँ न, यहाँ अहिले डम्बर सरले पनि के भन्दै हुन्छ होइन, हजुरको त्यो अलिकति सकौँ अनि अर्को सेसनमा चाहिँ साथीलाई पालो दिउँ न त।
हुन्छ सर, त्यसै गरौँ न त।
त्यहाँ अलिकति साथीहरूले नि सर यो सेल लकहरू, कोलम लकहरूको पनि बुझ्न पाए हुन्थ्यो भन्ने पनि यहाँ टेक्स्टहरू आइरहेको थियो हिजो होइन, त्यसलाई पनि थोरै।
ए त्यसो भए कन्डिसनल फर्मेटिङ आज अहिले सिद्ध्याउँ कि सर, अनि त्यसपछि छलफल गरौँ न त।
Okay okay sir.
ठिकै छ। अहिले अन्तिमतिर, अघिल्लो सेसनको अन्तिमतिर यहाँ छलफलमा ल्याउन खोजेको कुरा के थियो भने 29.9 भन्दा बढी मार्क्स ल्याउने स्टुडेन्टको मार्क्सहरू अटोमेटिकल्ली रूपमा हाइलाइट हुने कुरा कसरी यसलाई एप्लाई गर्न सकिन्छ भन्ने कुरामा हामी थियौँ। मैले धेरैचोटि निवेदन गरिसकेको छु, यहाँ साथीहरूले धेरै साथीहरूले यी नियमहरू अप्लाई गरिसक्नु भएको छ र मैले चाहिँ सबै साथीहरूको लागि हुने गरी यहाँ प्रस्तुत गर्न खोजिरहेको हो। हामीले यो टोटललाई हामी यसरी सेलेक्ट गर्छौँ। टोटल मार्क्सलाई अहिले हामी मार्क्स लिइरहेका छौँ, हामी ग्रेड पनि लिन सक्छौँ। त्यसै गरेर टोटल मार्क्सलाई यसरी यहाँ सेलेक्ट गऱ्यौँ। यो कलममा हामी कन्डिसनल फर्मेटिङ अप्लाई गर्न गइरहेका छौँ र हामीले के कुरा बुझ्नुपर्छ भने एउटै सेलमा पनि धेरै किसिमको कन्डिसनल फर्मेटिङहरू अप्लाई गर्न त सकिन्छ, तर कोही बेलामा चाहिँ एउटाले अर्कोलाई दबाउने, डोमिनेट गर्ने, कन्ट्रोल गर्ने हुनसक्छ। त्यो अवस्थामा सबै कन्डिसनल फर्मेटिङहरू हटाएर अनि आफूलाई आवश्यक पर्ने कन्डिसनल फर्मेटिङ मात्रै अप्लाई गर्नुपर्ने हुन्छ। सकेसम्म मैले सुरुमा पनि भनिरहेको थिएँ, थोरैभन्दा थोरै ठाउँमा मात्रै कन्डिसनल फर्मेटिङ अप्लाई गर्नु, आवश्यक ठाउँमा मात्रै अप्लाई गर्नु सही हुन्छ। र अब यसमा 29.9 भन्दा बढी मार्क्स ल्याउने स्टुडेन्टको मात्रै हाइलाइट गर्न हामी गइरहेका छौँ। यो सेलेक्ट गरिसकिएको छ यति एरिया। अब हामी फेरि होम ट्याबको कन्डिसनल फर्मेटिङमै छौँ। कन्डिसनल फर्मेटिङकै बारेमा आज सुरुदेखि नै चर्चा भइरहेको छ। कन्डिसनल फर्मेटिङ अनि यसमा हाइलाइट सेल्स रुल्स, त्यस्ता किसिमका सेलहरू मात्रै हाइलाइट हुन्। कस्ता किसिमका सेल भन्दाखेरि ग्रेटर देन योभन्दा ठुलो, योभन्दा ठुलो भन्नाले अब यहाँ भ्यालु हामीले राख्नुपर्ने हुन्छ। कुनभन्दा ठुलो भन्दाखेरि 29.9 भन्दा ठुलो जुन जुन सेलमा भ्यालु छ त्यो मात्रै हाइलाइट होस् भन्ने हाम्रो इच्छा छ। त्यसो हुँदाखेरि यसरी मार्क्स यहाँ इन्ट्री गरियो। अब त्यस्तै गरेर यहाँ अटोमेटिकली ती भ्यालुहरू हाइलाइट भएका छन्, छन चाहिँ त्यसरी कलर अटोमेटिकली आएको छ, तर त्यो कलर हामी चुज गर्न सक्ने कुरा सुरुमै पनि हेरिसक्यौँ। येल्लो कलरमा पनि जान सक्ने भयौँ। यसरी यहाँ त्यो सेलेक्ट गर्ने बित्तिकै त्यसरी आइसक्यो। अनि त्यस्तै गरेर ग्रिन कलरको कुराहरू गर्दै लाइट रेड फिलको कुराहरू यो सेलेक्ट गरेको हुनाले गर्दाखेरि अलिक फरक किसिमको कलर देखिन्छ। यो बाहिर सेलेक्ट गर्ने बित्तिकै त्यो रियल कलर आउनेछ। गर्दै यहाँ बोर्डरका कुराहरू पनि आउन सक्छ। र सबैभन्दा सजिलो हाम्रो धेरै अप्सन भएको चाहिँ कस्टम फर्मेटमै हो। कस्टम फर्मेटमा गएर यसरी गएर अब यहाँ हामी बोर्डर, सरी पहिले यहाँ फन्टकै बारेमा कुरा गरौँ। कस्तो किसिमको फन्ट राख्ने भन्दाखेरि उदाहरणको लागि हामी ग्रिन कलरको फन्ट राखौँ ल। ग्रिन कलरको फन्ट भन्नाले अब 29.9 मार्क्स कटाउने स्टुडेन्टको मार्क्स चाहिँ अटोमेटिकल्ली ग्रिन कलर हुनेछ।
त्यस्तै गरेर अरू अरू फन्ट स्टाइल पनि हामी चुज गर्न सक्छौँ। रेगुलर भनेको सामान्य किसिमको हो कि इटालिक्स हो कि बोल्ड हो कि, यहीँ तल प्रिभ्यूमा पनि आइहाल्छ। अनि बोल्ड इटालिक यो दुइटै भएको हो कि, यो कुरालाई पनि हामी हेर्न सक्छौँ। इफेक्टमा पनि जान सक्छौँ, स्ट्राइक थ्रु यसरी काटेको कुराहरूलाई पनि हेर्न सक्ने भयौँ। यस्ता खालको अप्सनहरू पनि राख्न सक्ने भयौँ। त्यस्तै गरेर फन्टको मात्रै होइन, हामी बोर्डरको पनि कुरा गर्न सक्छौँ। जुन जुन स्टुडेन्ट पास भएका छन् त्यो स्टुडेन्टको वरिपरिको बोर्डर चाहिँ एउटा कलरको होस् होइन। जस्तै यहाँ कलरहरू चुज गर्न सकिने भयो, बोर्डरको कलर अनि कतापट्टिको बोर्डरहरू राख्ने भन्ने कुरा पनि चुज गर्न सकिने भयो। त्यस्तै गरेर त्यसको ब्याकग्राउन्डको रूपमा पनि कुनै अर्को कुनै कलर चुज गर्न सकिने भयो। फन्ट हामीले ग्रिन कलरको राखेका छौँ भने त्यसको ब्याकग्राउन्ड चाहिँ उदाहरणको लागि यो ब्लू कलर अथवा अझै लाइट ब्लू यसरी सेलेक्ट गरेर फिल पनि गर्न सकिने भयो। पास हुने स्टुडेन्टको ब्याकग्राउन्डमा यस्तो किसिमको कलर फिल हुन गर्न पनि सकिने भयो। अब ओके गरेपछि यसरी यहाँ फिल भइसक्यो। अब क्यान्सल गर्ने भने यो क्यान्सल हुन्छ, नत्र भनेदेखि ओके गरेपछि ओके गरेर बाहिर क्लिक गर्दाखेरि यसरी पास हुने स्टुडेन्टको अटोमेटिकल्ली त्यो किसिमको फर्मेट जुन हामीले अघि चुज गरेका थियौँ त्यो फर्मेट अटोमेटिकल्ली यहाँ आएको छ। अब यही स्टुडेन्टको अघि पनि जुन साथीले चाहिँ एउटा क्वेसन गर्नुभयो यसलाई म्यानुअल्ली गर्दाखेरि पनि हुन्छ कि भन्ने कुरामा, अब यहाँ म्यानुअल्ली गर्दाखेरि चाहिँ त्यो कुरा अलिक सम्भव देखिएन, किनभने अब यो स्टुडेन्टको चाहिँ भनौँ यहाँ अर्को नाम राखेर यो ठाउँमा यो स्टुडेन्टको अर्को मार्क्स जस्तै उदाहरणको लागि 10मा यसले 7 ल्यायो, अनि 30मा 25 ल्यायो, 60मा चाहिँ 55 ल्यायो भने अब उसको कलर अटोमेटिकल्ली यहाँ चेन्ज हुने भयो। अघि यहाँ कलर हाइलाइट भएको थिएन, फेल भएको हुनाले गर्दाखेरि अहिले यहाँ पास भएको हुनाले अटोमेटिकली हाइलाइट भयो। अथवा कुनै अर्को सेलमा गएर पनि हामी त्यो कुराहरू ट्राई गर्न सक्ने भयौँ। यसरी अटोमेटिकल्ली यो कुराहरू हाइलाइट हुने भयो। त्यसो हुँदाखेरि हामीलाई कन्डिसनल फर्मेटिङले यसरी सहयोग गर्न सक्छ। र अब फेरि म यसमा चाहिँ अन्य किसिमको फर्मेटिङको अप्लाई गरेर यहाँ राख्न चाहन्छु। र भर्खरै अप्लाई गरेको जुन रुल छ पास हुने स्टुडेन्टको लागि हाइलाइट हुने, त्यसलाई मात्रै हटाएर हेरौँ पहिले। त्यही सेलहरू मैले सेलेक्ट गरेँ, त्यति मात्रै सेलहरू सेलेक्ट गरेँ जहाँ अघि भर्खर अप्लाई गरिएको थियो। फेरि कन्डिसनल फर्मेटिङमा गएर अनि म्यानेज रुल्समा गएर यो देखाइरहेको छ यहाँ अघिको सेल भ्यालु ग्रेटर देन 29.9, यसलाई मात्रै डिलिट गर्न सकिने हो अथवा एडिट गर्न पनि सकिन्छ। डिलिट गरेर अप्लाई ओके गरेपछि त्यो रुल चाहिँ यहाँबाट हटेर गयो। अब अर्को एङ्गलबाट कुरा गर्ने हो भने 30 भन्दा कम मार्क्स ल्याउने स्टुडेन्टको चाहिँ हाइलाइट होस् भन्ने यदि यहाँहरूले चाहनुहुन्छ भने कन्डिसनल फर्मेटिङमा गएर highlight cells rules less than गर्न सक्नुहुन्छ। लेस देन अनि यसमा 30 भन्दा कम जसको मार्क्स आउँछ उसको मात्रै हाइलाइट होस् भन्ने चाहनुहुन्छ भने यस्तो किसिमको देखिन्छ। तर अघि मैले सुरुमा भने एकै ठाउँमा जब दुई दुईवटा किसिमको कन्डिसनल फर्मेटिङको अप्लाई गरिन्छ अनि यो किसिमको समस्या देखिन्छ, किनभने अघि हामीले यहाँ 0 नदेखिने बनाएका थियौँ, फेरि अहिले यहाँ चाहिँ 20 यो 30 भन्दा कममा चाहिँ 0 पनि पर्ने कारणले गर्दाखेरि 0 पनि देखिएको छ। र यसरी आफूलाई आवश्यक पर्ने किसिमको फर्मेटहरू यहाँ अप्लाई गर्नुपर्ने हुन्छ। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा के हो भने हामी स्टुडेन्टको चाहिँ एब्सेन्ट भन्ने कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। स्टुडेन्ट कहाँ कहाँ एब्सेन्ट छ भन्ने कुरा अथवा कुन टर्म्समा कुन स्टुडेन्ट एब्सेन्ट छ भन्ने कुरा पनि हामीले पत्ता लगाउनु पर्ने हुन्छ। र त्यसको लागि पनि हामी कन्डिसनल फर्मेटिङको युज गर्न सक्छौँ। कन्डिसनल फर्मेटिङ युज गर्नुभन्दा अगाडि हामीले के ख्याल गर्नुपर्छ भने एब्सेन्ट जनाउने स्टुडेन्टको लागि हामी के शब्द प्रयोग गर्दैछौँ, जस्तै एबिएसइएनटी पुरै प्रयोग गर्दैछौँ अथवा एबिएस प्रयोग गर्दैछौँ अथवा एबी प्रयोग गर्दैछौँ अथवा अन्य कुनै सङ्केत प्रयोग गर्दैछौँ, त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। उदाहरणको लागि हामी एउटा सङ्केत प्रयोग गरौँ एबी भन्ने। जुन स्टुडेन्ट जुन टर्ममा एब्सेन्ट हुन्छ त्यो स्टुडेन्टको लागि हामीले एबी लेख्ने हो भने, जस्तै एबी लेख्ने हो भने यसरी एबी मैले तीन ठाउँमा लेखेँ, तीन ठाउँमा 1 2 3 ठाउँमा एबी लेखेँ र एबी लेखेको ठाउँ मात्रै हाइलाइट होस् भन्ने यदि यहाँहरूलाई लाग्छ भने सजिलो छ यसको लागि पनि। यो पनि अब टोटलमा एबी आउने कुरा भएन, यो फर्मुलाले नै निकाल्ने कुरा हुने कारणले गर्दाखेरि। अनि ग्रेडमा पनि एबी आउँदैन, जिपीमा पनि एबी आउँदैन भनेपछि हामीलाई आवश्यक ठाउँ भनेको चाहिँ फर्स्ट टर्मदेखि थर्ड टर्मसम्मको मार्क्स मात्रै यो एरिया मात्रै हाम्रो लागि एब्सेन्ट जनाउने ठाउँ हो। स्टुडेन्ट यदि एब्सेन्ट छ भने हामी यति ठाउँमा मात्रै एब्सेन्ट जनाउँछौँ। त्यसैले अब यो यतिलाई सेलेक्ट गरेर कन्डिसनल फर्मेटिङमा गएर हाइलाइट सेल्स रुल्स यसैमा जानुभए पनि हुन्छ, टेक्स्ट that contents भनेर पनि गर्न सक्नुहुन्छ, अथवा न्यू रुलमा गएर यसबाट चाहिँ सजिलो जस्तो लाग्छ मलाई। Format only cells that contain, ती सेलहरू मात्रै कन्टेन फर्मेट गर्ने जसमा चाहिँ यो कुरा हुन्छ। के कुरा हुन्छ भन्दाखेरि यसमा गएर फर्मेट ओन्ली सेल्स विथ ती सेलहरूमा मात्रै फर्मेट गर्नुहोस्। उदाहरणको लागि स्पेसिफिक टेक्स्ट, त्यस्ता खालका शब्दहरू मात्रलाई सेलेक्ट गरेर कन्टेनिङ त्यस्ता खालका शब्द जुनमा चाहिँ यी लेटरहरू पर्छन्। हाम्रो लेटर छ एबी, जहाँ एबी आउँछ त्यो ठाउँहरू चाहिँ हाइलाइट होस् अथवा फर्मेटिङ गर्न सकियोस् भन्ने कुराको लागि हामी यो काम गर्न गइरहेका छौँ। मैले यसलाई सुरुदेखि दोहोऱ्याएँ। हामी कन्डिसनल फर्मेट यो पहिले सेलेक्ट गर्छौँ त्यो एरिया। अब यसमा चाहिँ यत्रो ठुलो लेजरमा एक एकवटा सेलेक्ट गर्न गाह्रो हुनसक्छ यहाँलाई, त्यसैले पुरै पनि सेलेक्ट गर्न सक्नुहुन्छ। कन्डिसनल फर्मेटिङमा गएर new rule, format only cells that contain, अनि यसमा सेल भ्यालु भन्नाले यसमा चाहिँ अङ्क नै चाहिने हुन्छ। हाम्रो यो सेल भ्यालु होइन, एबी भनेको टेक्स्ट हो, त्यसैले स्पेसिफिक टेक्स्ट, त्यस्तै गरेर कन्टेनिङ के कुरा भएको भन्दाखेरि एबी भएको, अनि कुन कलर यसमा देखिने बनाउने भन्ने कुरा पनि हामीले निर्धारण गर्न सकिने भयो। फर्मेटमा गएर जस्तै फिल पनि गर्न सकिन्छ, बोर्डर गर्न सकिन्छ, फन्ट सजिलोको लागि हामी फन्ट मात्रै हेरौँ। यी विभिन्न कुराहरूबाट जान सकिने हो। सकिन चाहिँ कुनै एउटा कलर चुज गरेर हेरौँ, जस्तै रेड कलर। कुनै स्टुडेन्ट एब्सेन्ट हुन्छ भने उसको लागि लेखिएको एबी टेक्स्ट चाहिँ यसरी रेड कलरमा हाइलाइट होस् अथवा बोल्ड पनि होस् भन्ने चाहनुहुन्छ भने यति मात्रै गरे भयो। फन्टमा गएर बोल्ड कलर एउटा पिकअप गर्ने, पिक गर्ने, यसरी सेलेक्ट गर्ने, अनि त्यसपछि ओके। ओके, यति गरेपछि यहाँ चाहिँ जहाँ जहाँ एबी लेखिन्छ त्यहाँ त्यहाँ यसरी हाइलाइट हुन्छ। जस्तै अब यहाँ पहिले नलेखेको ठाउँमा जस्तै रोल नम्बर 9 फर्स्ट टर्ममा एब्सेन्ट थियो भनेर जनाउनको लागि जब हामी यहाँ एबी लेख्छौँ, एबी लेखेर बाहिर क्लिक गर्छौँ, त्यो पनि अटोमेटिकल्ली यसरी हाइलाइट हुने भयो। यसरी हामीले एक एकवटा आफैले हाइलाइट गर्नुको सट्टामा कन्डिसनल फर्मेटिङको युज गऱ्यौँ भने साह्रै सजिलो हुन्छ। र कन्डिसनल फर्मेटिङमा अन्य किसिमका सुविधाहरू पनि छन्। जस्तै मार्क्सको कुरा गर्ने हो भने हाइएस्ट मार्क्सदेखि लिएर लोएस्ट मार्क्सलाई एउटा रेन्ज मानेर कलरिङ गर्ने पनि काम हामी गर्न सक्छौँ। उदाहरणको लागि हामी यो सब्जेक्ट 4 को लागि हेरौँ। सब्जेक्ट 4 मा यो प्राप्ताङ्क भएको टोटल भएको कलमलाई हामी यसरी सेलेक्ट गरौँ। अर्को किसिमको हो यो हुन चाहिँ यो कुनै कुनै बेलामा हामी प्रयोग गर्न सक्छौँ। फर्मेटमा गएर, सरी कन्डिसनल फर्मेटिङमा गएर न्यू रुल, अनि यही सुरुको अप्सन जुन छ format cells based on their values भन्ने, यसमा गएर हेर्नु होला यसमा कस्तो किसिमको कलरिङ हुन्छ भन्ने कुरा, कतिवटा कलरको युज गर्ने भन्ने कुरा चाहिँ यसमा जस्तै हाइएस्ट चाहिँ 3 कलर स्केल भन्ने छ, 3टा कलरको हामी युज गर्न सक्छौँ। जस्तै उदाहरणको लागि लोएस्ट भ्यालुको लागि यो कलर एकदमै कम भ्यालु ल्याएको छ कुनै स्टुडेन्टले भने यो कलर, अनि बिस्तारै बिस्तारै बढ्दै बढ्दै मध्य भागमा पुग्दाखेरि 50% पुग्दाखेरि यो कलर, अनि त्यसपछि हाइएस्ट भ्यालुको नजिकै छ कुनै स्टुडेन्ट भने यो कलर अटोमेटिकल्ली लागोस् भन्ने चाहनुहुन्छ भने यो कलर पनि चेन्ज गर्न सकिन्छ। यहाँबाट अर्को कुनै कलर हाइएस्ट भ्यालुको लागि अर्को कुनै कलरको हामी युज गर्न सक्ने भयौँ। अलि आफूले स्पष्ट रूपमा चिन्न सकिने खालको कलरहरू युज गरेर पनि यहाँले हेर्न सक्नुहुने हो। एकदमै कमजोर स्टुडेन्टको लागि यस्तो रेड कलर, अनि त्यसपछि अलिकति ग्रिन कलर अनि ब्लू कलर हामीले यसरी सेलेक्ट गरेका छौँ। र यो ग्रिन कलरको आधार चाहिँ 50%लाई मानिएको छ, यसलाई पनि चेन्ज गर्न सकिने भयो। ओके गर्ने भने यसरी कलरले पनि अटोमेटिकली बताउँछ कुन स्टुडेन्ट कमजोर छ, कुन स्टुडेन्ट चाहिँ अलिकति फरवर्ड छ भन्ने कुरा यसरी पनि जनाउँछ। जस्तै यहाँ 10 एकदमै रातो छ, यो सायद लोएस्ट भ्यालुतिर पर्न सक्छ 10 यहाँ, अनि यो 10 पनि यहाँ त्यस्तै छ। 11 अलिक कम रातो छ, त्यसै गरेर 12 निकै नै यसमा रातोको क्वालिटी निकै कम भएर गएको छ भने 18 हाइएस्ट मार्क्स भएको हुनाले गर्दाखेरि यसरी यो कलरमा बसेको छ। यसरी हामी स्पष्ट रूपमा अब आफूलाई जसरी सजिलो लाग्छ त्यो हिसाबले चाहिँ कन्डिसनल फर्मेटिङको युज गरेर स्टुडेन्टको मार्क्सहरूलाई यसरी पनि राख्न सक्ने देखियो। र ग्रेड लेजरमा यस्तै यस्तै तरिकाबाट कन्डिसनल फर्मेटिङको युज गर्न सक्छौँ। यसमा भएका अन्य कुराहरू पनि यहाँहरूले ट्राई गर्न सक्नुहुनेछ। अब यो न्यू रुल भन्नेमा गएर चाहिँ यहाँ अन्य किसिमको कुराहरू पनि छ। Format only cells that contain, दोस्रोमा गएर सेल भ्यालुमा गएर स्पेसिफिक टेक्स्ट हामीले अघि हेऱ्यौँ। सेल भ्यालुमा गएर जस्तै 0 लाई मात्रै हाइलाइट गर्नु पर्यो भने यसको युज गर्न सकिने भयो। त्यस्तै त्यस्तै अन्य कुराको लागि। अनि डेट्सको लागि ब्ल्याङ्क खाली जहाँ जहाँ छ त्यहाँ त्यहाँ मात्रै कलर होस् भन्ने चाहनुहुन्छ भने, अथवा खाली जहाँ जहाँ छैन त्यहाँ त्यहाँ मात्रै कलर होस् भन्ने चाहनुहुन्छ भने, अथवा जहाँ इरर्स छ, यो त अघि भर्खर हामीले युज गऱ्यौँ, जहाँ इरर्स छ त्यसको लागि मात्रै हाइलाइट होस्, अथवा जहाँ इरर छैन त्यो मात्रै हाइलाइट होस्, अन्य चाहिँ इरर भएको चाहिँ हाइलाइट नहोस् भन्ने चाहनुहुन्छ भने यी अप्सनहरूको हामी प्रयोग गर्न सक्ने भयौँ। र हामी सुरुवातको अवस्थामा यिनी कुराहरूलाई फलो गरेर कन्डिसनल फर्मेटिङको अप्लाई गर्दाखेरि राम्रो होला जस्तो लाग्छ। र म्याक्सिमम अर्को युज गर्ने यहाँ अरू अरू पनि छ, format only top or bottom, यस्तै यस्तै कुराहरू हेर्न सक्नुहुन्छ। र धेरै युज गरिने कुराहरू चाहिँ use a formula to determine which cells to format, यसमा चाहिँ हामी यो फर्मुलाको युज गर्छौँ। कुन सेलमा हाइलाइट गर्ने भन्ने कुरा चाहिँ यहाँ फर्मुलाको युज गरेर हामी निर्क्योल गर्ने काम गर्छौँ। जस्तै कुनै स्टुडेन्ट एब्सेन्टलाई मात्रै हाइलाइट गर्नु परेको खण्डमा यहाँ चाहिँ के हुन्छ भने यहाँ एबी लेख्दाखेरि हाइलाइट भएको छ, तर यहाँ चाहिँ अब्दुल भनेर लेखिदिने, एबी अब्दुल भनेर लेखिदिने हो भने त्यो पनि हाइलाइटै हुन्छ। अर्थात् एबी जहाँ जहाँ आएको छ त्यहाँ त्यहाँ चाहिँ हाइलाइट भएर जान्छ। र यो अब्दुल भन्ने शब्द अथवा एबी आएको शब्दलाई हाइलाइट नहोस्, मात्र एबीलाई हाइलाइट होस् भन्ने चाहनुहुन्छ भने चाहिँ फर्मुलाको युज गर्नुपर्ने हुन्छ। जस्तै अब पहिले यसलाई रिमुभ गरेर हेरौँ, यो एबी वालालाई अघिको कुरालाई हामी यहाँ म्यानेज रुलमा गएर एबीलाई यसलाई डिलिट गरौँ पहिले, अप्लाई ओके। अब यहाँ एक ठाउँमा अब्दुल लेखेको छ अनि अर्को ठाउँमा यहाँ एबी लेखेको छ, यहाँ एबी लेखेको छ, यहाँ एबी लेखेको छ। अब के टार्गेट राखेका छौँ भने यो अब्दुललाई हाइलाइट नहोस् र एबीलाई मात्रै हाइलाइट होस्। हुन त यो अब्दुलभित्र पनि एबी छ, तर अब्दुललाई चाहिँ हाइलाइट नहोस् भन्ने हामीलाई लागेको छ भने हाइलाइट गर्नुपर्ने ठाउँहरूलाई पहिले सेलेक्ट गर्ने अनि कन्डिसनल फर्मेटिङ। यो चाहिँ रुल कसरी युज गर्न सकिन्छ भन्ने कुराको एउटा उदाहरणको लागि यहाँ मैले यो छलफलमा ल्याउन खोजेँ। न्यू रुल अनि use a formula to determine which cells to format, एउटा नियम सेलेक्ट गर्ने भनेको छ। अनि यसमा गएर हामी यसरी गर्छौँ, इक्वल टु यति सेलेक्ट गरेको एरियाको पहिलो सेललाई हामी क्लिक गर्नु पर्यो। अनि यो फर्मुला चाहिँ यता यता दायाँ बायाँतिर यति एरियाभित्र फैलिनु पर्ने कारणले यसरी लक गरिएको हुन्छ। सुरुमा यसलाई अनलक गर्नुपर्छ। F4 थिच्दै जाँदाखेरि यो डलर साइन हराउँदै जान्छ। यसरी अनलक गरिएको अवस्था हुनुपर्छ। अनि त्यस्तै गरेर फर्मेटमा गएर कुन कलर चाहिएको छ हामीलाई, फन्टको कलर सेलेक्ट गरेर बोल्ड अथवा इटालिक्स केही गरेर बोल्ड इटालिक गरेर ओके। अनि यहाँ चाहिँ फर्मुला अब लेखिसकेको छ नि, यो सेलको लागि यो सेलमा के आउनु पर्यो भन्दाखेरि इक्वल टु अब यो इन्भर्टेड कमाभित्र जे लेखिन्छ त्यो मात्रै हाइलाइट हुन्छ, अरू कुनै कुरा हाइलाइट हुँदैन। ओके, अब यति गरिसकेपछि यहाँले देख्न सक्नुहुन्छ एबी भन्ने ठाउँ चाहिँ हाइलाइट भयो, तर अब्दुल लेखेको ठाउँ हाइलाइट भएन। यो अब्दुललाई नै मेटेर यसरी एबी मात्रै लेखिदिने हो भने फेरि हाइलाइट हुन्छ, अटोमेटिकल्ली हाइलाइट हुन्छ। यसरी फर्मुलाको पनि युज गरेर कन्डिसनल फर्मेटिङको युज गरिन्छ। यो चाहिँ कन्डिसनल फर्मेटिङले यहाँ दिएका अप्सनहरू, विभिन्न अप्सनहरू हुँदा हुँदै पनि अझै हामीलाई एक्स्ट्रा किसिमको अप्सन चाहिएको खण्डमा न्यू रुलमा गएर अनि हामी युज अफ फर्मुला गरेर फर्मुलाको युज पनि गर्न सक्ने भयौँ। जहाँसम्म लाग्छ कन्डिसनल फर्मेटिङको लागि हामीलाई आवश्यक पर्ने छलफलहरू लगभग लगभग यति नै हुन सक्छ कि जस्तो लाग्छ।
ठिक छ छवि सर, यहाँ साथीहरूले नि एकचोटि चाहिँ त्यो हिजो ग्रेड निकाल्ने रिभिजन गरिदिनु हुन्थ्यो कि सरले भन्ने कुरा आयो त, के गरौँ?
साथीहरू ए ठिक छ सर, त्यो पनि गर्न सकिहालिन्छ नि। पहिलो कुरा चाहिँ अब यसलाई हामी छोड्दैछौँ कन्डिसनल फर्मेटिङलाई भने यसमा भएका साथीहरूको केही कुराहरू भएदेखि पहिले यसलाई सिद्ध्याएर अनि त्यतातिर जाने हो कि सर?
अरू त त्यस्तो केही आएन, त्यही एउटा आएछ। अनि त्यो प्रोटेक्ट गर्ने र अनप्रोटेक्ट गर्ने तरिका भन्नुभएको छ, त्यो त आएकै छैन होला होइन?
त्यो छलफलमा आएको थिएन सर।
हुन्छ, त्यो एउटा हिजो आएको।
भनेपछि ग्रेड पत्ता लगाउने कुराहरूलाई हेर्नु सर एकचोटि भिलुकअपको।
एकचोटि एउटा देखाइदिउँ न सर।
हुन्छ, यो छोटो चाहिँ यो फाइललाई मैले यहाँको भ्यालुहरू डिलिट गरिएको रहेछ। छोटो छलफल चाहिँ अहिले सरले भन्नुभएको दोस्रो कुरा सेल प्रोटेक्ट गर्ने र अनप्रोटेक्ट गर्ने कुरालाई हेरौँ एकचोटि। कस्तो हुन्छ भने यो पनि साह्रै इम्पोर्टेन्ट कुरा हो, किनभने यहाँले यो ठाउँमा फर्मुलाहरू युज गर्नुभएको छ। भनौँ न यो सब्जेक्ट वानको लागि HIJ तीन ठाउँमा फर्मुलाको युज गर्नुभएको छ र यसमा चाहिँ जसले पनि जति बेला पनि टाइप गर्न सक्ने स्थिति भयो भने यो फर्मुला डिस्टर्ब हुन्छ। कसैले यसमा गएर चाहिँ अर्कै कुरा टाइप गरिदियो, यसरी टाइप गरिदियो भने प्रब्लम हुन सक्ने भयो यसरी। त्यसो हुँदाखेरि अब यी सेलहरूलाई लक गर्ने कुरा एकदमै राम्रो कुराहरू हो। जहाँ चाहिँ फर्मुला हुन्छ त्यो विशेष गरेर फर्मुला भएको ठाउँमा अथवा फर्मुला नभएको ठाउँमा पनि लक गर्नु राम्रो हो। र पहिले लक गर्नुभन्दा अगाडि हामीले के कुरा ख्याल पुर्याउनुपर्छ भने युजरले अथवा कुनै पनि यो फाइल प्रयोगकर्ताले कुन कुन सेलमा चाहिँ टाइप गर्न मिल्ने हो त्यो कुरा पहिले हामीले निर्क्योल गरिसकेको हुनुपर्छ। र जस्तै यो उदाहरणमा हेर्ने भने नाम लेखेको ठाउँमा रोल नम्बरमा, नाममा, first term, second term, third term यतिभरिमा कुनै पनि युजरले चाहिँ टाइप गर्न मिल्ने कन्डिसन हुनुपर्छ। र त्यो कुरा निर्धारण गरिसकेपछि हामी सेल लक गर्ने अनलक गर्नेतिर जान्छौँ। अब यसलाई हेरौँ, पहिले सबै सेल सेलेक्ट गरेर हेरौँ। यो पुरै सिटलाई सेलेक्ट गरेर हेर्दाखेरि यहाँ के देखिन्छ भने होम ट्याबमा फन्टमा गएर फन्ट सेटिङ्स फर्मेट सेल्स भन्ने छ। यो फन्ट सेटिङमा जाँदाखेरि यसरी यो कर्नरमा क्लिक गर्दाखेरि यसको यहाँ फन्ट भन्ने हाइलाइट भएको छ। यसको प्रोटेक्सनमा क्लिक गर्दा यसले के भन्छ भने यी सबै सेलहरू लक गरिएका छन्, अर्थात् यो सिटलाई लक गर्ने भने कुनै पनि सेलमा टाइप गर्न सकिँदैन भन्ने चाहिँ यसले जानकारी गरेको छ। र हिडन छैन यसमा, त्यसको मतलब के भने सिट प्रोटेक्सन भइसकेपछि पनि फर्मुला चाहिँ देखिने कन्डिसन रहेछ। यी दुईटा शब्दको अर्थ चाहिँ त्यो हुन्छ। जस्तै लक गरिएको छ भन्नुको मतलब के हो भने काहीँ पनि टाइप गर्न सकिँदैन, यो प्रोटेक्सन भइसकेपछिको अवस्थामा काहीँ पनि टाइप गर्न सकिँदैन, तर हिडन चाहिँ भएको छैन। यसको मतलब के भने फर्मुला देखाउन सकिन्छ। र अब मैले फलो गर्ने तरिका चाहिँ के हो भने सबैलाई हिडन बनाउने, किनभने हामीले कहाँ कहाँ के के फर्मुला राखेको छ भन्ने कुरा अरूलाई चाहिँ नदेखाउनु राम्रो, देखिने भयो भने अलिकति रफ जस्तो पनि देखिन सक्छ। यसरी मैले सबै सेलहरूमा सबै यो सिटका सबै सेलहरूलाई चाहिँ लक गर्ने र हिडन गर्ने अप्सन रोजेको छु। ओके, अब सेल प्रोटेक्ट गर्ने हो भने हामी रिभ्यू ट्याबमा गएर यहाँ प्रोटेक्ट सिटमा जान सक्छौँ। यसलाई प्रोटेक्ट गरिदिने हो भने यहाँ के के फर्मुला युज, जस्तै यहाँ अहिले क्लिक गर्दाखेरि यो एउटा फर्मुला आयो, यहाँ क्लिक गर्दाखेरि अर्को फर्मुला आयो, तर सिट प्रोटेक्सन गरिसकेपछि यो फर्मुलाहरू पनि देखिँदैन एउटा कुरा। अर्को कुरा चाहिँ यहाँ के के टाइप गर्नुपर्ने त्यो टाइप गर्न पनि सकिँदैन। अब दोस्रो स्टेप के हो भने पहिलो स्टेप दुइटै चेक बक्समा टिक लगाइसकेपछि अब दोस्रो स्टेप चाहिँ जहाँ जहाँ टाइप गर्न मिल्नु पर्ने हो त्यति एरिया हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ सेलेक्ट गरेँ यति सब्जेक्ट 1 को लागि, अनि किबोर्डबाट कन्ट्रोल की थिचिराखेर सब्जेक्ट 2 को लागि फेरि मैले सेलेक्ट गरेँ सब्जेक्ट 2 को लागि, अनि त्यस्तै गरेर सब्जेक्ट 3 को लागि जहाँ जहाँ टाइप गर्न मिल्ने हो त्यतिको लागि मैले फेरि सेलेक्ट गरेँ। अनि त्यस्तै गरेर उदाहरणकै रूपमा भन्नुपर्दा सब्जेक्ट 4 छ हाम्रो लास्टमा, यसरी सब्जेक्ट 4 सम्मको यसरी सेलेक्ट गरेँ। त्यति मात्रै नभएर अब सब्जेक्टको नामहरू पनि चेन्ज गर्न मिल्ने हुनुपर्छ, त्यसैले कन्ट्रोल की थिचिराखेर यहाँ क्लिक, यहाँ क्लिक, यी ठाउँहरूमा क्लिक गरेँ।
अनि त्यस्तै गरेर यो माथिको फुल मार्क्सहरू पनि एडिट गर्न सकिने हुनु पर्यो, त्यसैले गर्दाखेरि यति पनि मैले सेलेक्ट गरेँ। यो फर्स्टदेखि थर्डसम्मको हरेक सब्जेक्टको फर्स्टदेखि थर्डसम्मको यो एरियाहरू मैले यसरी सेलेक्ट गरेँ। अब योभन्दा बाहेक ठाउँहरूमा चाहिँ फर्मुलाको युज गरिएको छ, त्यसैले यति सेलहरूमा मात्रै टाइप गर्न मिलोस् भन्नको लागि फेरि हामी होम ट्याबबाट फन्ट हुँदै, अघि पनि हामी यसरी नै गएको थियौँ, फन्ट हुँदै प्रोटेक्सनमा गएर अघि सबैलाई लक र हिडन गरेको थियो, अब चाहिँ यति सेलेक्ट जति भएको छ त्यसको लागि मात्रै हो यो अप्सन। लक पनि हटाइदिने, हिडन पनि हटाइदिने, यी दुइटै हटाइदिने, अनि त्यसपछि ओके गरिदिने। यो दोस्रो स्टेप भयो। पहिलो स्टेपमा सबैलाई लक र हिडन गर्ने, दोस्रो स्टेपमा टाइप गर्न मिल्नुपर्ने सेलहरूको लक र हिडन हटाइदिने। अब तेस्रो स्टेप भनेको फाइनल स्टेप हो। यो स्टेपमा हामी रिभ्यू ट्याबमा जान्छौँ। यो रिभ्यू ट्याबमा गएर प्रोटेक्ट सिट, अब यो यहाँ सेलेक्ट गरिराखेको हुनुपर्छ भन्ने छैन, प्रोटेक्ट सिटमा गएर पासवर्ड यहाँले राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ, यहाँको खुसीको कुरा भयो। ओके गर्ने भने अब यहाँ पासवर्ड नराख्ने हो भने यसले फेरि दोहोऱ्याएर सोध्दैन, कन्फर्मको लागि सोध्दैन। ओके गर्ने बित्तिकै अब मेरो उदाहरणमा यहाँ डबल क्लिक गर्न सकियो, भन्नुको मतलब यहाँ टाइप गर्न सकिने भयो, यहाँ पनि टाइप गर्न सकिने भयो, यी ठाउँहरूमा टाइप गर्न सकिने भयो। क्रमशः जाँदै गर्दाखेरि टोटलमा हेरौँ, यहाँ क्लिक गर्दाखेरि चाहिँ यसरी यहाँ फर्मुला टाइप, यहाँ यो ठाउँमा लक गरिएकोले टाइप गर्न नसकिने भन्ने कुरा देखाएको छ। अब ग्रेडमा पनि यहाँ गएर डबल क्लिक गर्दाखेरि नोटिफिकेसन आउँछ, किनभने यो ठाउँहरू अघि सेलेक्ट गरिएको थिएन, अनलक गरिएको थिएन। यसरी सेलहरू, सिटहरू प्रोटेक्सन गर्न सकिन्छ। र प्रोटेक्सन गर्ने क्रममा फेरि अरू अरू अप्सनहरू पनि छन्, जस्तै अब यहाँ गएर चाहिँ यो कलमको चौडाइ लम्बाइ केही पनि चेन्ज गर्न सकिँदैन र त्यो चेन्ज गर्न सकिने अन्य कुरा लक गर्ने त्यति कुरा चाहिँ चेन्ज गर्न सकिने पनि बनाउन सकिन्छ। जस्तै अनप्रोटेक्ट सिट गरौँ, अब फेरि प्रोटेक्ट सिट गर्दाखेरि यहाँ छ फर्म्याट सेल्स, फर्म्याट कलम्स। उदाहरणको लागि यो एउटा हेरौँ, फर्म्याट कलम्समा यदि यहाँले क्लिक गरेर अनि यहाँ कुनै पासवर्ड लेखेर ओके गरिदिनु भयो भने पासवर्ड लेख्ने बित्तिकै फेरि त्यसले कन्फर्मेसनको लागि सोध्छ। जस्तै मैले यहाँ ए टाइप गरेँ, पासवर्ड एउटा मात्रै अक्षर भए पनि चल्छ। ओके गरेपछि फेरि यसले कन्फर्मको लागि सोध्छ, अनि फेरि मैले त्यही लेटर त्यही कुरा यहाँ प्रेस गरेँ। ओके गरिसकेपछि अघि कलम वाइट पनि टिक लगाएको हुनाले गर्दाखेरि अब अहिले त्यसलाई सार्न सकिने भयो। अघि पहिलो उदाहरणमा पहिलोचोटि सार्न नमिल्ने थियो, अहिले चाहिँ सार्न मिल्ने भयो। अब यसमा पनि फेरि इन्सर्ट गरेर पिक्चरहरू ल्याउन सकिँदैन। पिक्चर ल्याउन मिल्ने गरी पनि हामी यो सिटलाई प्रोटेक्सन गर्न सक्छौँ। अर्थात् अब समग्र रूपमा भन्नुपर्दाखेरि धेरै कुराहरू यहाँ अप्सनहरू छ र फेरि अनलक गर्नुपर्दाखेरि पुरानै पासवर्ड दिनु परिहाल्यो। यहाँ धेरै किसिमको अप्सनहरू छ, यो अप्सनहरूलाई हामी सेलेक्ट गर्ने अथवा अनसेलेक्ट गर्ने भन्ने कुराहरू गर्न सक्छौँ र यसरी हामी सिट प्रोटेक्सन गर्न सक्छौँ। सायद प्रश्न सोध्नुहुने साथीको एन्सर मिट भयो कि जस्तो लाग्छ।
ठिक छ सर।
अब हामी हिजोकै फर्मुलातिर फर्किँदैछौँ। हिजो कोही साथीहरू कन्फ्युजनमा हुनुहुन्थ्यो भने पनि क्लियर हुन सक्नुहुनेछ र हामी हिजोका कुराहरूलाई यहाँ हाइड गरेर हेरौँ एकचोटि, किनभने हामी आज फेरि प्र्याक्टिस गर्दैछौँ। र यसमा हाम्रो फर्मुलाको प्रयोग गरिएको छ अनि यो फर्मुलाहरू पनि हामीले डिलिट गर्नुपर्ने हुन्छ। ग्रेड र ग्रेड पोइन्टका कुराहरू, ग्रेड र ग्रेड पोइन्ट यिनीहरूलाई मैले क्लियर गर्दैछु, युजै गरेको थिइनँ। अब यो अगाडिको माथिको डाटा अघि क्लियर गरेको हुनाले गर्दाखेरि एकैचोटि यहाँबाट हेरौँ, केही पनि फरक परेन। हाम्रो सिस्टम अनुसार चाहिँ के छ भने पर्सेन्टमा हामी क्यालकुलेसन गर्छौँ। कुनै पनि ग्रेड निर्धारण गर्नु पर्दाखेरि पर्सेन्टेजबाट हामी जान्छौँ। जस्तै उदाहरणको लागि 0 कटाउने स्टुडेन्टको लागि ई ग्रेड हुन्छ, ई ग्रेड हुन्छ र ग्रेड पोइन्ट हुन्छ 0.8, यो किसिमको हुन्छ। अनि त्यस्तै गरेर 100कै कुरा गर्ने भने 20 कटाउने स्टुडेन्टको लागि डी ग्रेड हुन्छ भने उसले पाउँछ 1.2 ग्रेड पोइन्ट। यो चाहिँ लोअर लेभल भयो, अनि यो ग्रेड पोइन्ट भयो, सरी ग्रेड लेटर भयो, यो ग्रेड पोइन्ट भयो। अब यसै गरेर अन्य अन्य लेभलहरू हामी यहाँ बनाउन सक्छौँ, 30, 40 गर्दै पनि बनाउन सक्छौँ। अब यसलाई तल ल्याएर ड्र्याग गर्दाखेरि 100सम्म पुर्याउन सकिने भयो। र हरेकको लागि हामीले यहाँ एक एकवटा लेटरहरू टाइप गर्नुपर्ने हुन्छ। जस्तै यहाँ डी प्लस अनि C, C plus, B, B plus, A, त्यसपछि ए प्लस। 100 हामीलाई चाहिएन। यो चाहिँ यिनीहरू चाहिँ लोअर लेभलहरू हुन्, भनेको 0 कटाउने स्टुडेन्टले ई ल्याउँछ, 20 कटाउने स्टुडेन्टले डी ल्याउँछ, त्यस्तै गरेर 90 कटाउने स्टुडेन्टले ए प्लस ल्याउँछ। अब त्यस्तै गरेर यो ग्रेड पोइन्ट पनि हामी तलसम्म ल्याएर हेरौँ। जुन स्टुडेन्टले 0 कटाउँछ त्यो स्टुडेन्टको लागि ग्रेड पोइन्ट आउँछ 0.8, अनि 20 कटाउनेको लागि 1.2, 30 कटाउनेको लागि 1.6, 90 कटाउने अथवा 90 र 90 अबोभ भन्छौँ हामी, त्यसको लागि चाहिँ 4 ग्रेड पोइन्ट ल्याउँछ। अब हामीले जम्मा जम्मी यति मात्रै टेबलको आधारमा भिलुकअप फर्मुलाको युज गरेर ग्रेड पोइन्ट क्यालकुलेसन गर्न सक्छौँ। अब यसलाई पर्सेन्टेजमा चेन्ज गर्ने कुरा हामी दोस्रो स्टेपको रूपमा हेरौँ। साथीहरू धेरैजना यो कुरामा कन्फ्युज हुनुभयो जस्तो लाग्यो, त्यसले गर्दाखेरि अहिले हामी यति टेबललाई मात्रै यसको मात्रै हेल्प लिएर हेरौँ। ठिक छ। अब हामी हेर्दैछौँ यो फर्मुला जहाँ इन्सर्ट गरे पनि हुन्छ, केही फरक पर्दैन। जस्तै यहाँ पहिलो यसमै इन्सर्ट गरेको पनि गर्दा पनि हुन्छ, लास्टमा गएर यहाँ इन्सर्ट गर्दा पनि हुन्छ। अब यहाँ मार्क्स भएकै ठाउँमा इन्सर्ट गरेर हेरौँ, हामीलाई बुझ्न सजिलो होला। यो सब्जेक्टको फुल मार्क्स छ 100। त्यसो हुँदाखेरि यो 100कै आधारमा हामीले तल्लो लाइनहरू निर्धारण गरेका छौँ। यसलाई पनि सानो टेबल जस्तो बनाएर हेरौँ यसरी। अब 100मा कुनै स्टुडेन्टले 82 हासिल गर्छ भने उसको ग्रेड के हुन्छ त, ग्रेड लेटर के हुन्छ भनेर हामी पत्ता लगाउन खोजिरहेका छौँ, पत्ता लगाउन गइरहेका छौँ। त्यसैले हामी एकदमै सजिलो किसिमको एउटा भिलुकअप फर्मुला जसलाई धेरैतिर युज गर्न सकिन्छ त्यो हामी युज गर्न गइरहेका छौँ। इक्वल टु, यहाँले फर्मुला बारमा पनि हेर्न सक्नुहुन्छ अथवा तल इक्वल टु लेखेर हामी भिलुकअप ब्राकेट गरेर अब हामी 82 को ग्रेड लेटर पत्ता लगाउन गइरहेका छौँ। त्यसैले ब्राकेटभन्दा पछाडि यसले पनि यहाँ फर्मुलामा जुन कुरा भन्छ त्यही कुरालाई यहाँ क्लिक गर्नु पर्यो। त्यही सेललाई हामी 82 को यो सेलको पत्ता लगाउन गइरहेका छौँ। त्यसैले यसलाई क्लिक गरेर कमा दिने अनि यो टेबल, यो फर्मुलामा भने जस्तै गरेर यो टेबल कुन टेबलबाट हामी पत्ता लगाउन गइरहेका छौँ भन्दाखेरि यो टेबलबाट, यो 0 देखि लिएर यो ए प्लस सम्मको टेबलबाट हामी पत्ता लगाउन गइरहेका छौँ। त्यसैले हामी यसलाई यतिलाई मात्रै सेलेक्ट गर्छौँ। अब त्यसपछि अर्को, त्यसपछिको कुरा छ कमा, अनि यो हामीले जुन सेलेक्ट गऱ्यौँ यो टेबलमा, यो टेबलमा चाहिँ हाम्रो ग्रेड लेटर जुन हामी यहाँ खोज्न गइरहेका छौँ त्यो ग्रेड लेटर कति औँ कलममा छ भनेर गर्नु पर्यो। यो पहिलो, दोस्रो, तेस्रो, यसलाई पनि गर्नु पर्यो, सुरुको पनि गर्नु पर्यो। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, छैटौँ कलममा यो ग्रेड लेटरहरू छ। त्यसैले हामी यहाँ टाइप गर्छौँ 6 भनेको कलम नम्बर हामीले काउन्ट गर्नु पर्यो। अनि यति गरेर इन्टर गरेपछि यसले के देखायो भने 82 क्रस गर्ने स्टुडेन्टले ए ग्रेड ल्याउने रहेछ। 82 क्रस गर्ने स्टुडेन्ट 80 क्रस गर्ने बित्तिकै उसको ए आइहाल्यो, भनेको 80 टेक्ने बित्तिकै ए ग्रेड आइहाल्यो। र यसरी हामी यसरी ग्रेड निर्धारण गर्न सक्छौँ र ग्रेड पोइन्ट पनि निर्धारण गर्ने तरिका त्यही नै हो। मात्रै अब हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने यो फर्मुला जुन हामीले रोल नम्बर 9 को लागि युज गऱ्यौँ त्यो फर्मुला चाहिँ यो टेबलको लागि हो। तर जब यो फर्मुला तलतिर हामी तान्दै जान्छौँ, ड्र्याग गर्दै जान्छौँ, अनि त्यसमा भएको फर्मुलाले अझ तल तल यसले इन्डिकेट गर्दै जान्छ, अर्थात् यो टेबललाई त्यसले छोड्दै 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 तल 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 जान्छ।
त्यसैले यो टेबल भन्ने जुन यहाँ छ यो फर्मुलामा, यो टेबललाई चाहिँ हामीले फिक्स गर्नुपर्ने हुन्छ। फिक्स गर्ने भनेको यसमा यो टेबलको भ्यालु चेन्ज नहोस् भन्ने कुरा हो, यो टेबल जनाउने रिफरेन्स चेन्ज नहोस् भन्ने हो। यो रिफरेन्स छ S15देखि, सरी BJ6देखि लिएर BO14। जस्तै अब यसलाई फिक्स नगरिकन हेरौँ एकचोटि, BJ6देखि BO14 हुनुपर्नेमा अब तल लग्दाखेरि के हुन्छ यसकै हेरौँ। BJ6देखि हुनुपर्नेमा यसमा छ BJ10, अझै तल लाने भने यसमा के हुन्छ भन्दाखेरि BJ14 हुने भयो। अर्थात् यो टेबललाई छोडेर तल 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 जाने भयो र यसरी तल तल नजाओस् भन्नको लागि चाहिँ यो सुरुकै फर्मुलामा हामी टेबललाई फिक्स गर्ने काम गर्छौँ। फिक्स गर्नको लागि हाम्रो तरिका, सजिलो तरिका के छ भने यो रेन्जमा क्लिक गर्ने र किबोर्डबाट F4 थिच्ने, F4 function 4 थिच्ने। F4 थिच्दाखेरि भएन भने फङ्सन की पनि सँगसँगै थिच्नुपर्ने हुन्छ ल्यापटपमा। F4। यति गर्नुको मतलब के हो भने यो चाहिँ फिक्स किसिमको भयो। अब यो फर्मुलालाई तल ड्र्याग गर्दाखेरि हेरौँ, अघि यहाँ ड्र्याग गर्दाखेरि नाम चेन्ज हुँदै गएको थियो, अब ड्र्याग गर्दाखेरि यसमा BJ6 छ, तल जतिसुकै तल लगे पनि त्यो BJ6 को जस्तोको तस्तै नै रहन्छ। यहाँ तल गएर क्लिक गरेर यहाँ हेर्दाखेरि पनि BJ6 नै छ। यसरी हामीले त्यो टेबललाई चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। अब यसलाई माथि ल्याउन सकियो। अब यहाँ 0 भएको हुनाले गर्दाखेरि ई आएको छ। अब यसलाई पनि कसरी हटाउने भन्ने कुरा हामीले हेर्नुपर्छ। यो फर्मुलामा यहाँ 0 देखिएको छैन, तर यो टोटल गर्दाखेरि सम गर्दाखेरि त 0 नै हुन्छ र त्यो 0 कटाउने बित्तिकै ई भएको हुनाले गर्दाखेरि यहाँ 0 कटाउने बित्तिकै ई भएको हुनाले यसमा पनि ई नै देखिएको छ। र यो मिस्टेक नहोस् भन्नको लागि चाहिँ हामी यसमै पनि चेन्ज गर्न सक्छौँ। 0को सट्टामा 0.0001 गर्ने बित्तिकै यो प्रब्लम आफै हटेर जाने भयो। अर्थात् एउटा सानो भ्यालु, 0कै नजिकको एउटा भ्यालु भनेर हामीले यहाँ राखेका छौँ। 0 नै चाहिँ होइन, तर 0को नजिकको एउटा भ्यालु भनेर यसले जनाउने भयो। यसरी हामी भिलुकअप फर्मुलाको युज गर्न सक्ने भयौँ। अथवा ग्रेड पोइन्ट क्यालकुलेसन गर्नु पर्यो भने पनि ग्रेड लेटर ए अथवा भनौँ 100मा 82 ल्याउने स्टुडेन्टको लागि ग्रेड पोइन्ट के हुन्छ त भन्दाखेरि यहाँ 80 कटाउने स्टुडेन्टको लागि 3.6 छ। अब यहाँ पनि 3.6 चाहिँ फर्मुलाले देखाउनु पर्यो। यसको लागि पनि अघिकै फर्मुला, सेम फर्मुला छ, इक्वल टु भिलुकअप ब्राकेट। हामी यो सेल, यो 82 को खोज्न गइरहेका छौँ, त्यसैले यसलाई क्लिक गर्छौँ, कमा, अनि कुन टेबलबाट हामी यसको ग्रेड पोइन्ट पत्ता लगाउन गइरहेका छौँ भन्दाखेरि यो लोएस्ट लेभल, सबभन्दा तल्लो भागदेखि लिएर ग्रेड पोइन्टको सबभन्दा ठुलो भाग यो एरियालाई लिन गइरहेका छौँ। अघि चाहिँ हामीले ग्रेड लेटरलाई मात्रै लिनुपर्ने कारणले यहाँसम्म सेलेक्ट गऱ्यौँ, अहिले ग्रेड पोइन्ट पनि लिनुपर्ने कारणले यहाँ पछाडिको भागसम्म जाँदैछौँ। यो सुरुको भागदेखि लिएर अन्तिमको भागसम्म हामी यसरी सेलेक्ट गर्छौँ। यो टेबलबाट हामी हेर्न गइरहेका छौँ ग्रेड पोइन्ट। र अघि मैले सेल फिक्स गर्ने कुरा अलिक पछि मात्रै भने, अब चाहिँ हामी यही स्टेजमै यो सेलहरूलाई फिक्स गरेर टेबलको रेन्ज चेन्ज नहुने बनाउन सक्छौँ। F4 थिचेर यसरी यो टेबलबाट हामी ग्रेड पोइन्ट खोज्न गइरहेका छौँ। र ग्रेड पोइन्ट कतिौँ कलममा छ भन्ने कुरा हेर्नु पर्यो। पहिले कमा दिएर ग्रेड पोइन्ट, यहाँ पनि कलम इन्डेक्स नम्बर भनेको छ, ग्रेड पोइन्ट हामी पत्ता लगाउन गइरहेका छौँ। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, सातौँ कलममा चाहिँ ग्रेड पोइन्ट रहेछ। त्यसैले हामी यहाँ 7 टाइप गर्छौँ अनि ब्राकेट क्लोज गरेर इन्टर। यसले हामीलाई चाहिँ इफको फर्मुला, एकदमै लामो लामो किसिमको इफको फर्मुला जुन थाहा पाउनु पर्ने हुन्थ्यो, कतै मिस्टेक होला कि भन्ने हुन्थ्यो, त्यसबाट यसले ठिकै छ। अब हेरौँ एकचोटि यसैलाई। अन्तिममा यहाँ हामीले अर्को एउटा थाहा पाउनु पर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो फर्मुलाले एप्रोक्सिमेट म्याचको रूपमा काम गरेको भन्ने कुरा चाहिँ हामीले जानकारी लिइराख्नुपर्ने हुन्छ। उदाहरणको लागि 1 0 0 भन्दा ठिक्क माथिको 1 ल्याउँदाखेरि पनि कुनै स्टुडेन्टले ई ग्रेड ल्याउने भयो, 19 ल्याउँदाखेरि पनि ई ग्रेड ल्याउने भयो। त्यसको मतलब 0.1 देखि लिएर 19.99 ल्याउँदाखेरि उसले चाहिँ ई ग्रेड ल्याउने भयो। त्यसको मतलब ठ्याक्कै कसले कति मार्क्स ल्याउँदाखेरि कुन ग्रेड ल्याउने भन्ने फिक्स भएन, एउटा रेन्ज मात्रै आयो अनि फिक्स चाहिँ आएन। र त्यसले गर्दाखेरि अहिलेसम्म हामीले प्रयोग गरिरहेको यो जुन फर्मुला छ यसलाई हामी एप्रोक्सिमेट म्याच, नजिकै मिल्दोजुल्दो भन्ने अर्थमा लिन सक्छौँ। र हामीलाई यो फर्मुलामा अरू कुराहरू पनि थप्न सक्छौँ। जस्तै यो फर्मुला जुन यहाँ युज गरेको छ यसको अन्तिममा चाहिँ कमा दिने बित्तिकै यहाँ दुईटा अप्सनहरू देखिन्छ। कमा दिने बित्तिकै यहाँ ट्रु र फल्स भन्ने देखिन्छ। यहाँहरूले ट्रु लेख्नुभयो भने टिआरयु ट्रु टाइप गरेर इन्टर गर्नुभयो भने पनि रिजल्ट यही आउँछ, किनभने ट्रुले एप्रोक्सिमेट म्याचको काम गर्छ। तर यदि यहाँहरूले चाहिँ ठ्याक्कै त्यही भ्यालु चाहिने हो भने, भन्नुको मतलब के हो भने कोही बेलामा जस्तो हामी ग्रेड सिट बनाउँदाखेरि रोल नम्बर यहाँ 1 लेख्छौँ भने रोल नम्बर 1 को नाम चाहिँ यहाँ के छ भने रमेश भन्ने छ, रमेश नै आउनुपर्छ। अथवा भने रोल नम्बर 1 को चाहिँ सब्जेक्ट 2 मा 7 आएको छ, 7 नै आउनुपर्छ भन्ने हिसाबबाट जानु पर्दाखेरि चाहिँ हामी एप्रोक्सिमेट म्याचलाई छोडेर एक्ज्याक्ट म्याचमा जान्छौँ। एक्ज्याक्ट म्याच कसरी गर्ने भन्दाखेरि अब यसको पनि प्रोसेस त त्यही छ। जस्तै रोल नम्बर 1 को आधारमा हामी यहाँ नाम मार्क्सहरू ल्याउन गइरहेका छौँ भने रोल नम्बर 1 को आधारमा नाम जहाँ लेख्नुपर्ने हो त्यहाँ क्लिक गरेर इक्वल टु, यो चाहिँ ग्रेड सिटमा यो काम लाग्छ भन्ने कुराले चर्चा गर्न खोजेको। ग्रेड सिट पनि हामीले बनाउनु पर्ने हुन्छ यही टेबलको आधारमा, त्यसैले भिलुकअप गर्ने अनि हामी यो रोल नम्बर 1 को भ्यालु पत्ता लगाउन गइरहेका छौँ, त्यसैले यो सेललाई क्लिक गर्ने, कमा दिने र यो सेलको भ्यालु हामी कहाँबाट पत्ता लगाउन गइरहेका छौँ भन्दाखेरि यो टेबलबाट। हामीले यति दुईटा मात्रै सेलेक्ट गर्दा पनि हुन्छ हुन चाहिँ, तर पुरै सेलेक्ट गर्दाखेरि अरू अरू भ्यालुहरू पत्ता लगाउनलाई पनि हामीलाई सजिलो हुन्छ। जस्तै उदाहरणको लागि मैले यहाँ 25 सम्म सेलेक्ट गरेँ, रो नम्बर 25 सम्म यहाँले पुरै आफ्नो लेजरलाई सेलेक्ट गर्न सक्नुहुन्छ। र अन्य अवस्थाको लागि यो टेबलको नाम, टेबलको रेन्ज चेन्ज नहोस् भन्नको लागि अघिको जस्तै गरेर F4 press गरेर यसलाई यसरी लक गर्न सकिने भयो। अनि कमा दिएर अब रोल नम्बर 1 को हामी नाम पत्ता लगाउन गइरहेका छौँ भने अहिले भर्खर हामीले सेलेक्ट गरिएको जुन टेबल छ, यो रेन्ज छ, यो रेन्जमा नाम चाहिँ कतिौँ कलममा छ भन्ने कुरा हेर्नु पर्यो। यो पहिलो कलम, यो दोस्रो कलम, सब्जेक्ट 1 को टोटल पत्ता लगाउनु पर्यो भने यहाँदेखि गन्दै जानु पर्यो, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ। अथवा सब्जेक्ट 2 को ग्रेड पोइन्ट पत्ता लगाउनु पर्यो भने फेरि यहाँदेखि गर्नु पर्यो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 लेख्नुपर्ने हुन्छ। अब अहिले हामीले नाम मात्रै पत्ता लगाउन गइरहेका छौँ, त्यसले गर्दाखेरि हामी नाम मात्रै हेर्छौँ। र हिजो नै यो सजिलोको लागि अब यो गनिराख्नको लागि झन्झट हुन्छ, त्यसैले यसरी हामीले छुट्टै एक ठाउँमा चाहिँ क्रम सङ्ख्याहरू लेख्यौँ भने पछि हामीलाई यो फर्मुलाको लागि सजिलो हुन्छ भन्ने कुरा गरेको थियो। जस्तै पहिलो कलममा छ रोल नम्बर, दोस्रो यो नाम चाहिँ दोस्रो कलममा रहेछ, त्यसैले अब हामी यहाँ 2 टाइप गर्छौँ, 2 टाइप गर्छौँ अनि कमा दिएर अब अघि युज नगरिएको कुरा अब हामी यहाँ युज गर्न गइरहेका छौँ, फल्स भन्ने शब्द प्रयोग गर्छौँ। फल्सले चाहिँ एक्ज्याक्ट म्याच ठ्याक्कै त्यही नै निकाल्नुपर्छ भन्ने मान्यता राख्छ, फल्स र ब्राकेट क्लोज गरेर इन्टर। फल्सको सट्टामा यहाँले 0 पनि युज गर्न सक्नुहुन्छ, 2, 0। यहाँ अहिले यो इक्जाम्पलमा फल्सको सट्टा 0 पनि युज गर्न सकिने भयो। अब यसरी यहाँ रोल नम्बर 1 टाइप गर्ने बित्तिकै ठ्याक्कै यो रमेश राईकै आउने भयो। रोल नम्बर 5 टाइप गर्ने बित्तिकै अनिस राईको आउने भयो। रोल नम्बर 9 टाइप गर्ने बित्तिकै यहाँ रोल नम्बर 9 निशा मगरको यहाँ आउने भयो। यसरी एक्ज्याक्ट म्याचको प्रयोग गरेर हामीले ग्रेड सिट बनाउनु पर्ने हुन्छ। जस्तै अब यसमा फर्स्ट टर्मको मार्क्स अघि नै मैले पनि भनि पनि सकेँ। अब फर्स्ट टर्मको मार्क्स ल्याउनु पर्यो भने कसरी गर्ने भन्दाखेरि यही फर्मुलालाई कपी गरेर यतातिर लान चाहनुहुन्छ भने चाहिँ यो फर्मुलाले जनाउने रोल नम्बरको सेललाई पनि फिक्स गर्नुपर्ने हुन्छ। उदाहरणको लागि यहाँ BK18 छ यो फर्मुलामा, BK18 मा क्लिक गर्नुभयो भने यो BK18 ले चाहिँ यो रोल नम्बरलाई जनाइरहेको छ। यसलाई फिक्स गरेर इन्टर गरिदिनुहोस्। अब यही फर्मुलालाई अर्को ठाउँमा कपी गरेर मैले कपी गरेँ अनि सब्जेक्ट 1 फर्स्ट टर्म भनेर पेस्ट गरिदिएँ। अब निशा मगर भन्ने नाम आएको छ किनभने यसमा अरू कुराहरू चेन्ज गरेको छैन, यहाँ कलम नम्बर 2 को 2 नै छ। तर अब सब्जेक्ट 1 को फर्स्ट टर्मको मार्क्स यहाँ ल्याउनु छ भने सब्जेक्ट 1 को फर्स्ट टर्मको मार्क्स छ कलम नम्बर 3 मा, त्यसैले यो फर्मुलामा भएको 2 लाई हटाएर यहाँ 3 टाइप गर्नुपर्ने हुन्छ। अनि इन्टर गरेपछि यसरी सब्जेक्ट 1 को फर्स्ट टर्मको मार्क्स यहाँ आयो। यसलाई कपी गरेर फेरि यतातिर जाउँ। सब्जेक्ट 1 को सेकेन्ड टर्मको मार्क्स ल्याउनु पर्यो भने सेकेन्ड टर्मको मार्क्स छ कलम नम्बर 3 मा, सरी 3 मा यो रहेछ, 4 मा रहेछ। त्यसैले यसलाई चाहिँ हामी यहाँ 4 टाइप गर्छौँ, 4 टाइप गर्छौँ। अब यसरी हेर्दाखेरि रोल नम्बर 9 को नाम छ निशा मगर, अनि उसको फर्स्ट टर्मको पहिलो सब्जेक्टको फर्स्ट टर्मको मार्क्स छ 5, यहाँ 5 छ, अनि सेकेन्ड टर्मको 21 छ। यसरी चाहिँ मार्कसिट, ग्रेड सिट अथवा मार्कसिटमा यी सबै कुराहरू देखिन्छ। जब यहाँहरूले रोल नम्बर चेन्ज गर्नुहुन्छ ती सबै डिटेलहरू पनि चेन्ज हुँदै जानेछ, यसरी चेन्ज हुँदै जानेछ। यति छलफल हामीले हिजो पनि गरेका थियौँ र साथीहरूले प्र्याक्टिस गरेर कोही कोही साथीहरूले फिडब्याक पनि दिइराख्नु भएको छ र कसैलाई कन्फ्युजन भएदेखि अब हामी सायद यो छलफललाई यतिमै टुङ्ग्याउन सक्छौँ होला जस्तो लागेको हो। सिट प्रोटेक्टको बारेमा यहाँ एउटा कमेन्ट आएको रहेछ। सिट प्रोटेक्सनको बारेमा म भनिहालेँ, त्यसो भएदेखि सिट प्रोटेक्सनको बारेमा कसरी गर्न सकिन्छ भन्ने कुरा यसलाई तीनवटा स्टेपहरूमा अघि हामीले हेर्ने ट्राई गऱ्यौँ। सिट प्रोटेक्सन गर्नुभन्दा अगाडि डिफल्ट रूपमा भनेको जब यहाँले ग्रेड्स एउटा कुनै वर्क बुक बनाउनुहुन्छ अथवा एउटा कुनै सिट तयार हुन्छ, जस्तै यहाँ नयाँ सिटको कुरा गरौँ, यो सिट जब यहाँ मैले नयाँ बनाएँ, यो सिटको अटोमेटिकल्ली सबै सेलहरू लक भएको हुन्छ र अटोमेटिकली सबै सेलहरू चाहिँ अनहिडन भएका हुन्छन्। त्यसैले पहिलो काम हामीले के गर्नुपर्छ भन्दाखेरि सबै सेलहरूलाई सेलेक्ट गरेर, यसरी सेलेक्ट गरेर होम ट्याबबाट फन्टको यो फन्ट सेटिङमा क्लिक गरेर, यो पहिलो काम हो हाम्रो, फन्ट सेटिङमा क्लिक गरेर प्रोटेक्सन छ यसमा, प्रोटेक्सन नामबाटै थाहा भइहाल्छ, number, alignment, font, border, fill, protection, प्रोटेक्सनकै बारेमा हामी छलफल गर्दैछौँ। लक त छँदैछ, हिडनमा पनि हामी टिक लगाउँ र ओके गरौँ। पहिलो काम यो भयो। अब दोस्रो काम चाहिँ कुन कुन सेलहरूमा अरूले टाइप गर्न मिल्ने अथवा आफैले पनि टाइप गर्दाखेरि कुन कुन सेल चाहिँ टाइप गर्न नमिल्ने बनाउने, कुन कुन सेल टाइप गर्न मिल्ने बनाउने भन्ने कुरा हामीले ख्याल पुर्याउनु पर्ने हुन्छ। उदाहरणको लागि मैले अलिकति यहाँ हाइलाइट गरेँ। यी सेलहरूमा हामीले टाइप गर्न मिल्ने र अरू सेलहरूमा टाइप गर्न नमिल्ने बनाउने भन्ने एउटा इक्जाम्पलको रूपमा लियौँ। यी सेलहरूमा मात्रै टाइप गर्न मिल्ने, अरू सेलहरूमा टाइप गर्न नमिल्ने बनाउने हो भने दोस्रो स्टेपको रूपमा अब हामी के गर्नुपर्छ, पहिलो स्टेपमा त सबैलाई लक गऱ्यौँ, हिडन गऱ्यौँ। अब दोस्रो स्टेपमा चाहिँ यिनै एडिट गर्न मिल्ने सेलहरूलाई एकचोटि सेलेक्ट गर्ने, कन्ट्रोल थिचेर यी सेलहरूलाई सेलेक्ट गर्ने, अनि त्यसपछि फन्ट सेटिङ, त्यही अघिकै प्रोसेस, होम ट्याबको फन्ट सेटिङमा गएर प्रोटेक्सनमा गएर यिनै सेलहरू जुन सेलेक्ट भएका छन् तिनीहरूको लागि मात्रै हो यो नियम। लक पनि हटाइदिने, हिडन पनि हटाइदिने, ओके गर्ने। यो दोस्रो स्टेप भयो। अब फाइनल स्टेप के छ भन्दाखेरि हामी रिभ्यू ट्याबमा गएर प्रोटेक्ट सिट गर्न सक्छौँ। यसमा विभिन्न किसिमको अप्सनहरू, युजरले के के चाहिँ फेसिलिटी पाउने, के के यसमा चेन्ज गर्न पाउने भन्ने कुराहरू छ। सामान्य रूपमा कुन कुन सेलहरू सेलेक्ट गर्न पाउने भन्ने कुरालाई मात्रै हेरौँ, अरू अरू अप्सनहरू पनि यहाँले ट्राई गर्न सक्नुहुन्छ। यो कलम र रोको साइजहरू चेन्ज गर्न मिल्ने अथवा यिनीहरूको यो सेलहरूको कलरहरूलाई चेन्ज गर्न मिल्ने जस्ता किसिमका फेसिलिटीहरू पनि युजरको लागि छोडिदिन सकिन्छ। अन्य कुराहरू लक गरेर त्यति कुराहरू छोड्न पनि सकिने किसिमको यहाँ व्यवस्था छ। पिक्चर ल्याएर राख्न सकिने ती कुराहरू पनि। र अब सामान्य रूपमा चाहिँ टाइप गर्न मिल्ने कुरालाई मात्रै हेरौँ, अरू कुराहरू छोडेर। यसमा पासवर्ड पनि राख्न सक्नुहुन्छ, जस्तै मैले यहाँ 1 भन्ने पासवर्ड राखेँ अनि ओके गर्दाखेरि फेरि त्यसले कन्फर्मेसनको लागि पासवर्ड सोध्यो, मैले 1 टाइप गरेँ, फेरि ओके। अब यति गरिसकेपछि यी तीनवटा जुन हाइलाइट भएका ठाउँहरू छन्, यी ठाउँहरू बाहेक अरू ठाउँहरूमा टाइप गर्न सकिँदैन। जस्तै मैले यहाँ क्लिक गरेर यसरी यहाँ केही कुरा टाइप गर्न सक्ने भएँ, यसरी टाइप गर्न सक्ने भएँ।
यो ठाउँमा पनि म टाइप गर्न सक्ने भएँ यसरी। तर योभन्दा बाहेक अन्य ठाउँहरूमा टाइप गर्न खोज्यो नोटिफिकेसन आउँछ। अनि यसले के भन्छ भने सायद यी सेलहरू लक गरिएका छन्, रिड ओन्ली भनेको छ, पढ्न मात्रै मिल्ने छ। त्यसो हुँदाखेरि यहाँहरूले यी सेलहरू एडिट गर्न खोज्नु भएमा पासवर्ड पनि चाहिन सक्छ भन्ने चाहिँ नोटिफिकेसन यसले दिएको छ। र यसरी यी सिटहरूलाई प्रोटेक्सन गर्न सकिन्छ। फेरि अनप्रोटेक्ट गर्नु पर्दाखेरि त्यही ठाउँमा जाने, अनप्रोटेक्ट गर्ने अनि पासवर्ड दिने, ओके गर्ने। फेरि यति गरेपछि के हुन्छ भने यहाँले सेभ गर्नुभयो, क्लोज गर्नुभयो भने यो अनप्रोटेक्टकै रूपमा रहन्छ। अनि फेरि प्रोटेक्ट गर्नु पर्दाखेरि फेरि नयाँ पासवर्ड दिनुपर्छ। जस्तो हाम्रो फेसबुक हुँदै चाहिँ लग आउट, जस्तो एकचोटि क्लोज गरिसकेपछि फेरि त्यही पासवर्ड रहिरहेको छ। तर यसमा चाहिँ के हुन्छ भने एकचोटि अनलक गरिसकेपछि नयाँ पासवर्डका साथ भने अथवा त्यही पुरानै पासवर्ड पनि युज गरेर फेरि लक गर्नुपर्ने हुन्छ, अटोमेटिकली लक हुँदैन। त्यसो हुँदाखेरि घरिघरि हामीले अनप्रोटेक्ट गऱ्यौँ भने प्रोटेक्सनको लागि पासवर्ड पनि इन्ट्री गर्दै गर्नुपर्ने हुन्छ। र अब नयाँ कमेन्टहरू बालकुमार सरले उहाँको म्युट भएको हो कि अथवा के भएको?
हजुर सर।
ए अघि मैले सरलाई बोलाउँदै सम्झिँदै थिएँ। यहाँ फ्रिजको कुरा आयो, दिपेन्द्र राई सरले फ्रिजको पनि कुरा गर्नुभयो। फ्रिज एउटा साह्रै उपयोगी कुरा हो सर। फ्रिज गर्ने कुरालाई हेरौँ। यो ठुल्ठुलो हाम्रो डाटा सिटहरू छ भने विशेष गरेर अब हाम्रो ग्रेड लेजरकै कुरा गरौँ, मैले यहाँहरूमा सेयर गरेको ग्रेड लेजर पनि निकै ठुलो किसिमको छ र त्यसमा समस्या के हुन्छ भने यसलाई प्र्याक्टिकल्ली नै हेरौँ जस्तो लाग्यो। राख्न चाहिँ कहाँ राखियो पनि यसलाई, जस्तै यो एउटा ग्रेड लेजरबाटै हेरौँ कसरी यो काम उपयुक्त हुन्छ भन्ने कुरालाई मात्रै। मेन लेजर हेर्दाखेरि एकदमै व्यापक ठुलो छ र यसमा सब्जेक्टको सङ्ख्या नै यति स्क्रिनमा अटाउने 1 2 3 4वटा पनि मुस्किलले अटेको छ भने जब यहाँहरूले अरू अरू सब्जेक्टको डाटाहरू इन्ट्री गर्न खोज्नुहुन्छ भने यतातिर स्टुडेन्टको नामहरू छोपिने सम्भावना हुन्छ। जब हामी यतातिर स्क्रोल गर्छौँ दाहिने साइडमा त्यो कुराहरू छोपिने हुन्छ। त्यस्तै गरेर यसलाई चाहिँ तलतिर ड्र्याग गर्दै जाँदाखेरि यो विषयको नामहरू छोपिने हुन्छ। जस्तै यो टेबल जुन बनाएका छौँ यो टेबलमा चाहिँ जब हामी दाहिनेतिर यसरी जान्छौँ यता देब्रेतिरको भागहरू छोपियो। त्यस्तै गरेर हामी जब तल तल जान्छौँ माथिको भागहरू छोपियो। र यी आफूलाई चाहिने आवश्यक भागहरू उदाहरणको लागि यसमा चाहिँ यहाँदेखि यति रोहरू रो 8सम्मको भागहरू यहाँ हाइड नहुने बनाएको छ, नछोपिने बनाएको छ। त्यस्तै गरेर दाहिनेतिर लाँदाखेरि स्टुडेन्टको सिरियल नम्बर र नाम नछोपिने किसिमको बनाएको छ। र यो काम चाहिँ फ्रिज पेन्सबाट सम्भव भएको एकदमै सजिलो किसिमको कुरा छ। अनि यसले हामीलाई ठुल्ठुलो डाटा सिटहरूमा काम गर्नको लागि यता दाहिनेतिरको देब्रेतिर, दाहिनेतिरको सरी देब्रेतिरको र टपको रो कलमहरू हामीलाई हेरिराख्नको लागि मद्दत पुर्याउँछ। त्यसको लागि यहाँले के गर्नुपर्ने हुन्छ भने जस्तै उदाहरणको लागि यो एउटा लेजर भयो, यो लेजरको यहाँहरूले यो नामहरू लेजर चाहिँ अहिले हामी उदाहरणको लागि राखिरहेका छौँ, यहाँहरूले अरू सिटहरूमा पनि ट्राई गर्न सक्नुहुन्छ। यति दुईटा कलमहरू फ्रिज होस्, यी दुईटा कलमहरू चाहिँ हाइड नहोस्। त्यस्तै गरी यता माथिको टपतिरको पनि यो यति भागहरू हाइड नहोस्, तलतिर जाँदै गर्दाखेरि नछोपियोस् भन्ने यदि यहाँहरूलाई लाग्छ भने त्यो कर्नरमा गएर क्लिक गर्नुहोला पहिले। जस्तै यो कर्नरदेखि माथिको, यो कर्नरदेखि देब्रे साइडको, दाहिने साइडको र तलको चाहिँ हुँदैन, देब्रे लेफ्ट र टपको मात्रै हुन्छ। त्यो ठाउँमा क्लिक गरेर अनि यहाँहरू जानुपर्ने हुन्छ। यहाँहरूले हेरिराख्नु भएको होला भ्यू ट्याबमा र सजिलो छ, यहाँ फ्रिज पेन्स भन्ने छ। भ्यू ट्याबमा फ्रिज पेन्स भन्ने छ। यो फ्रिज पेन्समा गएर उसले अरू दुईटा अप्सन पनि राखिदिएको छ, माथिको एक लाइन मात्रै फ्रिज गर्ने अथवा यता देब्रेतिरको एउटा कलम ए मात्रै फ्रिज गर्ने भन्ने पनि अप्सन राखिदिएको छ। हामीलाई यी दुईटा अप्सन अहिले काम नलागेकोले गर्दाखेरि हामी पहिलो अप्सनमा जान्छौँ। पहिलो अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँ एउटा प्लस जस्तो सिग्नल देखिनेछ, यस्तो प्लस जस्तो।
यसले चाहिँ पेजलाई ब्रेक गरेको छ। र अब यो स्क्रल बारलाई जब म दाहिनेतिर लान्छु अनि अगाडिको भागहरू फ्रिज भएर जमेर बसेको छ, यो चाहिँ हराउँदैन, यो जस्ताको जस्तै छ। र त्यस्तै गरेर यसलाई जब हामी तलतिर जान्छौँ अनि माथिको हेडिङ चाहिँ जस्ताको जस्तै रूपमा बसेको छ। र मलाई जहाँसम्म लाग्छ साथीहरूले बुझ्नु पनि भयो होला। अब यसलाई हटाउनको लागि फेरि हामी फ्रिज पेन्समा गएर अनफ्रिज पेन्स गर्ने बित्तिकै हटिहाल्छ, पहिलेकै अवस्थामा फर्किहाल्छ। जुन ठाउँदेखि देब्रे र माथि फ्रिज गर्नुपर्ने हो त्यो ठाउँमा हामी क्लिक गरौँ। जस्तै हामीलाई रोल नम्बर मात्रै भए पुग्छ भन्ने हो भने यो ठाउँमा गएर क्लिक गर्दा भयो। यो नाम पनि हाइड गर्न पनि मिल्ने हो भने यो ठाउँमा गएर क्लिक गर्ने हो। अनि त्यसपछि फ्रिज पेन्समा गएर फ्रिज पेन्स गर्ने बित्तिकै यहाँ एउटा प्लस सिग्नल आयो। अब नाम पनि छोपिन्छ तर रोल नम्बर चाहिँ बसिरहन्छ। यसरी दाहिनेतिर लाँदाखेरि यो किसिमको अवस्था देखिने भयो।
यहाँ हाम्रो ईश्वरी सरले एउटा क्वेसन छ भन्दै हुन्छ।
ए हजुर
ईश्वरी दाहाल सरले निकै प्रयोग गरिरहनु भएको छ क्या यो हजुरको।
हजुर, उहाँले अलिकति मलाई फिडब्याक दिइराख्नु भएको छ।
ईश्वरी सर,
हजुर नमस्कार सबैलाई, कवि सरलाई नमस्कार।
सर के थियो?
मैले कुरा नि सर सर्टकट
नमस्कार ईश्वरी सर। हजुर भन्नु त।
मैले हेरेर त्यो हामी रोल नम्बरबाट नाम सर्च गऱ्यौँ नि सर, हजुर अघि पनि देखाउनु भयो हजुर।
हजुर हजुर, अघि भिलुकअपको कुरामा। हजुर
अनि मैले चाहिँ नामबाट अब रोल नम्बर अनि उसले अब्टेन गरेको मार्क्सहरू बिहान प्र्याक्टिस गरेँ होइन, इरर देखाउँछ।
हजुर।
अनि त्यो हाम्रो त्यो नाम चाहिँ फर्स्ट कोलममै रहनु पर्ने हो कि के हो सर भनेर नि।
ए फर्स्ट कलममै भनेको हामीले सेलेक्ट गरेको टेबलको फर्स्ट कलममै हुनुपर्छ सर त्यो कुरा चाहिँ। जस्तो अब यहाँ मैले रोल नम्बरदेखि सेलेक्ट गरेको हुनाले गर्दाखेरि रोल नम्बर फर्स्ट कलममा भयो। यदि यहाँहरूले नामबाट सुरु गर्न खोज्नु भने नामदेखि नै यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ। र यसले पनि खासै त्यस्तो प्रब्लम त हुँदैन सर। पछि हामीलाई जस्तो टाइप यसलाई प्रिन्ट गर्नु पर्दाखेरि रोल नम्बर 5 लेख्नु र यहाँ चाहिँ स्टुडेन्टको नाम खोज्न थाल्नुमा निकै नै फरक आउँछ।
हजुर
एउटा प्रब्लम चाहिँ त्यहाँ हुन्छ। अर्को प्रब्लम जस्तै अब मैले भिबिएको प्र्याक्टिस चाहिँ धेरै अगाडि छोडिसकेँ, नत्र भनेदेखि भिबिएबाट अटोमेटिकली सबै ग्रेड सिटहरू प्रिन्ट गर्ने कुराहरूलाई पनि यहाँ रोल नम्बर छ भने, अङ्क छ भने त्यसले चाहिँ सजिलो बनाउँछ। अनि प्लस नामबाट खोज्नेको एउटा समस्या के हुन्छ भने यदि स्टुडेन्टहरूको नाम दोहोरियो भने, एउटै नाम भएको स्टुडेन्टको चाहिँ एकभन्दा धेरै स्टुडेन्ट भइदियो भने अनि त्यो बेलामा चाहिँ प्रब्लम नै गर्छ सर। त्यसो हुँदाखेरि बेस्ट आइडिया भनेको चाहिँ रोल नम्बर अथवा रोल नम्बर नै हो जस्तो लाग्छ, किनभने रोल नम्बर भनेको हरेक स्टुडेन्टको लागि युनिक हुन्छ, कसैको लागि दोहोरिँदैन। मेरो विचार चाहिँ त्यस्तो हो।
होइन, मैले चाहिँ कस्तो अब त्यो विचार गरेको होइन सर, जस्तै प्यारेन्ट्सहरू आउनुभयो नि अब स्टुडेन्टको के छ कसो छ भनेर हेर्नलाई
ए हजुर, डिटेल्सको रूपमा।
डिटेल्सको रूपमा त्यतिखेर चाहिँ हामीले अब रोल नम्बर।
छवि सर,
हजुर भन्नुहोस् न।
आज यो अब यो नेटको पनि समस्या होला, निकै कराङ कुरुङ आवाज पनि आइरहेछ कि।
ए हजुर,
हजुरकै पनि अलिकति अब यहाँ सबैको आज नेटको त्यस्तै छ क्यार हौ, कसैको अलिकति आवाज क्लियर भइरहेको छैन। सुनिराख्नु भएको छ सर?
मैले सुनिरहेको छु सर।
कराङ कुरुङ के गर्दैछ? के गरौँ अब, आज हामीले धेरै कुराहरू सिकिसकेका छौँ। अब साथीहरूको गर्दै जाँदाखेरि ती कुराहरू त सल्युसन हुँदै जान्छन्। सरले अब त्यो युट्युबमा पनि छ, अरू कुराहरू पनि सरका ती चाहिँ धेरै कुराहरू त हामीले त्यो अफलाइनमै पनि पढ्न पाउने खालको हिजो पनि देखाइसक्नु भएको छ। यसलाई प्र्याक्टिस गर्दै गर्नुहुन्छ होला सरहरूले है। अब आजलाई के गर्नु सर, उपेन्द्र सरलाई म एकचोटि अनुरोध गरेँ। उपेन्द्र सर, ल ठिकै छ।
हजुर सर।
अब आज हाम्रो लगभग 1.5 घन्टा जति पनि भइसक्यो। साथीहरूलाई पनि अब धेरै कुरा सिक्दा सिक्दा पनि अप्ठ्यारो पनि हुन्छ फेरि के।
एकैचोटि धेरै समस्या हुन्छ, धेरै
ठिक छ सर, ठिक छ। सरहरूलाई प्र्याक्टिस गरेर अनि फेरि अरू कति जानिन्छ, कति बाँकी हुन्छ, अनि फेरि त्यसलाई अगाडि बढाउँदै जानुपर्छ।
हजुर ठिकै छ सर। त्यसो भने आजको लागि अब छवि सरलाई विशेष धन्यवाद दिँदै अब फेरि पनि यो साथीहरूले एक दुई दिन ट्राई गर्नु होला यहाँको जुन हामीले छवि सरले जुन आइडिया दिनुभएको छ त्यसलाई, अनि पछि फेरि त्यस्तो परेछ भने हामी छवि सरलाई जोड्ने प्रतिबद्धता पनि जाहेर गर्छौँ। छवि सरलाई विशेष धन्यवाद, उहाँले लगातार 3 दिनसम्म चाहिँ हाम्रो यो प्लेटफर्ममा आएर सहजीकरण गरिदिनु भयो। फेरिका दिनमा पनि यहाँबाट चाहिँ हामीले त्यो सहजीकरणको अपेक्षा गरिरहेका छौँ। र यो भन्दै पुनः सम्पूर्ण सहभागी साथीहरूसहित छवि सरलाई फेरि धन्यवाद ज्ञापन गर्दै उपेन्द्र दाहाल सरलाई केही कुरा राखेर आजको यो कार्यक्रमलाई चाहिँ यहीँ स्थगित गरिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद बालकुमार सर। सबै सहभागी साथीहरूलाई धन्यवाद छ। विशेष गरी छवि सरले क्लास लिइदिनु भएको छ, सहजीकरण गरिदिनु भएको छ र हामीलाई 3 दिनसम्म सहयोग पनि गर्नुभएको छ, साथ पनि दिनुभएको छ। छवि सरलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा हामीले यी गरेका विषयवस्तुहरू गर्दै जाँदा केही अप्ठ्यारो भयो भने पर्सनल्ली छवि सरसँग च्याटमा अथवा फोनमा हामी कुनै उपायबाट सोधेर पनि गर्न सक्नेछौँ, किनभने हामीसँग लिङ्क भएको साथी हुनुहुन्छ। त्यसो हुँदाखेरि अब आजलाई चाहिँ यो कक्षा स्थगित गरौँ, भोलि आजकै जस्तो 2 बजे फेरि हामी भेटौँला भन्दै आजको हाम्रो यो क्लास सम्पन्न भएको चाहिँ यहाँहरू समक्ष निवेदन गर्दछु।
धन्यवाद उपेन्द्र सर। ल सम्पूर्ण साथी आजको लागि यहीँ हाम्रो कक्षा सकिएको म सूचना गर्छु र भोलि हामी पावर पोइन्ट सम्बन्धी केही ज्ञानहरू हामी हासिल गर्नेछौँ भन्दै भोलि पुनः 2 बजे भेट हुने बाचाका साथ यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस्, धन्यवाद सर।